समकोण संवादमा यहाँहरूलाई स्वागत छ। महिलाहरूको महान चाड तीज नजिकिँदैछ। धार्मिक र सांस्कृतिक विशेषतासँग जोडिएका तीजका गीतहरू धमाधम बजारमा आउन थालेका छन्। पहिला पहिला तीजका गीतहरूमा भगवान भक्ति हुन्थे, त्यस्तै गरी महिलाहरूका दुःखका वेदनाका कुरा मनोरञ्जन मार्फत आउने गर्थे। तर पछिल्ला समय केही गीतहरूमा महिलाहरूलाई होच्याउने र सामाजिक मूल्य र मान्यता विपरीतका गीतहरू पनि बजारमा आउन थालेका छन्। कतिपय म्युजिक भिडियो त परिवारसँग बसेर हेर्न पनि नसक्ने अवस्थाका छन्। यी गीतहरूको बजारमा व्यापक विरोध पनि भइराखेको छ। आजको समकोण संवादमा हामी तीजपर्व, तीजका गीतमा देखिएको विकृति यसै विषयमा हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ गायिका रेखा शाह हुनुहुन्छ, त्यसै गरी हामीसँग हुनुहुन्छ लोकगायक बद्री पगेनीजी र लेखक तथा विश्लेषक रामेश्वरी पन्तज्यू। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
Thank you so much.
म सुरु चाहिँ रेखाजीबाटै गर्छु। अब व्यक्तिगत कुरा सोधौँ न, हामी यो हिन्दूहरू महिलाहरूको चाड महत्त्वपूर्ण भन्छौँ, पहिला महान भन्ने गरिन्थ्यो, अब महान हो कि होइन त्यो त हो है।
महान पर्व, हजुर, महान पर्व नै हो हजुर।
अनि यो तीजलाई तपाईँ कसरी मनाउनुहुन्छ?
यो चाहिँ एउटा सांस्कृतिक, लैङ्गिक, पारिवारिक र सामाजिक पर्व हो होइन।
हजुर
म पनि त्यो मर्यादाभित्र बसेर नै यो तीज पर्व मनाउँछु। यो चाहिँ यसको पौराणिक कथन चाहिँ के छ भने भाद्र शुक्ल द्वितीयको दिन चाहिँ दर खाइन्छ, तृतीयको दिन व्रत बसिन्छ।
हजुर
म चाहिँ एउटा यस्तो परिवेशमा जन्मेर हुर्केको मान्छे हुँ जुन परिवेश चाहिँ कस्तो थियो भने त्यो तत्कालीन समयको कुरा गर्दैछु, not now, अहिलेको कुरा गर्दैछ होइन।
हजुर,
त्यति बेला चाहिँ श्रीमानलाई भगवानै जस्तो मान्ने, जस्तो मेरो आमा हजुरआमा, म धादिङ जिल्लामा जन्मेको होइन, उहाँहरूसँगै जन्मेँ हुर्केँ, उहाँहरूबाटै इन्फ्लुएन्स भएँ।
तपाईँ कहाँ जन्मिनु भएको?
म व्रत बस्छु होइन, तीज कसरी मनाउनुहुन्छ भन्ने सन्दर्भमा चाहिँ
पहिला तपाईँले मनाउने तीज र अहिले मनाउने तीजमा के फरक छ?
ड्रास्टिक चेन्ज भयो। त्यो त कस्तो भने आकाश जमिन होइन।
हजुर, हामी पहिलालाई सम्झौँ न एकचोटि, कति वर्षको उमेरदेखि यहाँले मनाउनु भएको थियो, कसरी मनाउनुहुन्थ्यो?
त्यो समयलाई सम्झिँदाखेरि चाहिँ मेरो घरमा एकजना फुपू मात्रै हुनुहुन्थ्यो। मेरो ग्रान्ड प्यारेन्ट्सको मेरो बुवा र मेरो एकजना फुपू हुनुहुन्थ्यो। अरू बेला दसैँ तिहारमा आउन नपाए पनि तीजमा चाहिँ आउनु पर्थ्यो कि हामी लिन जान्थ्यौँ, उहाँलाई ल्याउँथ्यौँ।
हजुर,
चेली माइतीको संवाद हुन्थ्यो, दुःख सुखको कुरा हुन्थ्यो, चेलीबेटीको अवस्था वस्तुस्थिति कस्तो अवस्थामा छ त्यो कुरा बुझिन्थ्यो होइन। दर चाहिँ त्यो दिन चाहिँ एक दिन मात्रै खाइन्थ्यो।
तीजको अघिल्लो दिन बेलुका खाने।
अघिल्लो हजुर द्वितीयको दिन चाहिँ नि दर खाइन्थ्यो, तृतीयको दिन चाहिँ भाद्र शुक्ल तृतीयको दिन चाहिँ व्रत बसिन्थ्यो। व्रतको दिन चाहिँ धेरै चेलीबेटीहरू थुप्रै अरू जस्तै हाम्रो गाउँबाट विवाह भएर अन्य स्थानमा जानुभएका दिदी बहिनी फुपू होइन, उहाँहरू आउनुहुन्थ्यो। उहाँहरूले आफ्नो आफ्नो वेदना, आफ्नो आफ्नो पीडा जे भोग्नु भएको छ, सप्रेसन, आफ्नो पेन चाहिँ गीत मार्फत उहाँहरूले चाहिँ एकअर्कामा चाहिँ सुनाउनुहुन्थ्यो, इन्जोय गर्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो। त्यो बेलाको तीज चाहिँ त्यस्तो खालको थियो, त्यो परिवेश अर्कै थियो। अनि त्यति बेलामा यस्तो पनि थियो नि, इन्फ्रास्ट्रक्चर थिएन, हालखबर अहिले पो फोन छ, हलो भनेर सोधिन्छ हालखबर होइन, मोटरको बाटो अहिले सबैतिर पुगेको छ, त्यस्तो समय थिएन त्यति बेला। अनि सबै कुरा त्यति बेला सुनाइन्थ्यो कि एकअर्का साथी सहेलीहरू उहाँहरूका सँगसँगै हुर्केका बढेका साथीहरू त्यति बेलै भेट हुन्थ्यो, फरक फरक ठाउँमा बिहा गरेर दिया हुन्थ्यो। अब अहिले त्यो रहेन। अबको तीज चाहिँ अलिकति फरक किसिमको, त्यो समय र यो समय त अब प्याराडाइम सिफ्ट समयले फड्को मारिसकेको छ नि त। त्यस कारणले गर्दाखेरि आजको तीज चाहिँ अलिकति फरक किसिमले, फरक ढङ्गले, फरक शैलीले मनाउने गरिएको छ। अब कतिपय मान्छेको गुनासो पनि छ, तीज भड्किलो भयो।
तपाईँ आफूले चाहिँ कसरी मनाउनुहुन्छ आजभोलि चाहिँ?
म चाहिँ बोलाएको ठाउँमा जानै पर्यो। हेर्नु, दिदीबहिनीले बोलाउँछ, अब घरमा दर खाने भने त आफ्नो एक दिन मात्रै हो, तर त्यसको विशेषता छुट्टै छ।
हजुर,
जुन दिन दर खाने दिन हो नि, त्यो दिनको विशेषता चाहिँ फरक छ। म त्यसलाई अर्कै किसिमले रेस्पेक्ट गर्छु होइन, मेरो अर्कै सम्मान छ। तर अघि पछि पनि प्रोग्रामहरूमा बोलाउँछ, तीजको गीत गाएको हुनाले गाउँछु होइन, आफ्नो लिनुपर्ने शुल्क लिएर। त्यही पनि तीजमा रमाइलो भइहाल्छ, आउनु न नाचौँ भन्छ, नाच्न नजाने पनि एक दुई फन्को घुम्छु खान्छु। म चाहिँ नन अल्कोहलिक पर्सन भएर अल्कोहल लिन्न कहिले पनि, नलिने कारणले गर्दाखेरि
भोकै बस्नुहुन्छ बस्नुहुन्न आजभोलि
भोकै बस्छु म। मैले चाहिँ त्यसलाई चाहिँ एउटा संस्कार संस्कृतिको रूपमा लिएर चाहिँ व्रत चाहिँ बस्छु, त्यो बच्चैदेखि गर्दै आएको कुरा।
भएर?
तर निराहार बस्ने, स्वास्थ्य खराब गर्ने गरी बस्ने कुरा होइन। र म त्यो कुरामा म आजको पढे लेखेको महिला हुँ, म त्यो कुरामा विश्वास गर्दिनँ कि म भोकै बसेर मेरो श्रीमानको आयु लामो हुन्छ होइन, मेरो श्रीमानलाई सपोर्ट हुन्छ, उहाँको करियर खत्रै बन्छ भन्ने कुराले होइन, होइन, त्यो कुरामा विश्वास गर्दिनँ। मैले चाहिँ आज एउटा संस्कृतिलाई चाहिँ परम्परा हो यो, यसलाई चाहिँ म पालना गर्छु भनेर मैले आज पर्वलाई चाहिँ सम्मान गरेर म चाहिँ पानी, फ्रुट्स उस्तै पऱ्यो भने म बेलुका खाना पनि खाइदिन्छु चोखो।
हजुर बद्रीजी, अब अहिले कस्तो छ भने चलन चाहिँ पहिला पहिला महिलाहरूले मान्थे होइन तीज अझ बढी, अनि व्रत बस्ने पनि महिलाहरू हुनुहुन्थ्यो। आजभोलि चाहिँ तीजको गीत गाउने पनि धेरै पुरुषहरू होइन, अनि त्यो म्युजिक भिडियोमा पनि पुरुषहरूको बढी हामी देखिरहेको हुन्छौँ। त्यस्तै गरी व्रत पनि बढी पुरुषहरू बस्नुहुन्छ कि। अनि यहाँले तीज चाहिँ यहाँको परिवारमा चाहिँ कसरी मनाइन्छ आजभोलि?
अब हामीले पहिला तीजलाई जसरी बुझ्यौँ, एउटा दिदीबहिनीहरूको पर्वको रूपमा महिलाहरूले आफ्ना वेदनाहरू, अब अहिले जस्तो चाहिँ एउटा वाक स्वतन्त्रता त्यति बेला थिएन। एउटा घरमा अर्थात् चाहिँ बिहे भइसकेका चाहिँ चेलीबेटीहरू सानो उमेरमा बिहे हुने, सासू ससुराको डर होइन, अब माइती घर टाढा, त्यो अवस्थामा चाहिँ चेलीबेटीहरूले कसरी चाहिँ आफ्ना दुःखहरू, आफ्ना पीडाहरू, आफ्ना चाहिँ भावनाहरू व्यक्त गर्ने त भन्दाखेरि यो तीज पर्वलाई चाहिँ लिइन्थ्यो। तीजको गीतको रूपमा चाहिँ आफ्ना कुराहरू, सासूले दमन गरेका कुराहरू, ससुराले अन्याय गरेका कुराहरू, अर्थात् त्यो घरमा आफूले भएका चाहिँ असमानताका कुराहरूलाई तीजको गीत मार्फत चाहिँ व्यक्त गरिन्थ्यो।
हजुर
तर समय सधैँ त्यस्तै त रहेन, समय त परिवर्तनशील छ।
हजुर,
सधैँ एउटै, सधैँ चाहिँ अब हाम्रा दिदीबहिनीहरूलाई चाहिँ सासूले मात्रै चाहिँ अन्याय गरेको, ससुराले मात्रै चाहिँ अन्याय गरेको भन्ने अवस्था त अहिले रहेन। त्यसकारण समयअनुसार परिवर्तन हुँदै आयो। अब तीजलाई चाहिँ अहिले पुरुषले पनि गाइराखेको हामी पाउँछौँ। पुरुषले गाउने, अब मेरो घरमा
तपाईँको घरमा चाहिँ कसरी मान्नुहुन्छ आमाहरू, अब यहाँको श्रीमती, दिदीबहिनी
आमाहरू त दिदीबहिनीहरू अब यही हो नि, अब सामान्य, अब दिदीले भने जस्तै दर खाने, अब भोलिपल्ट व्रत सर्त बस्ने।
यहाँ चाहिँ बस्नुहुन्छ बस्नुहुन्न?
म त किन बस्नु?
अहिले त्यस्तो पनि छ कि?
ए छ, त्यो आएको छ, त्यो मलाई थाहा छैन, त्यो म बस्दिनँ।
हजुर हजुर हजुर, त्यही भने मैले चाहिँ अहिले पुरुषहरू पनि
अब मेरो आफ्नो स्वास्थ्यको लागि कहिलेकाहीँ पेट खाली राख्नु पऱ्यो भने मलाई एकादशी पनि चाहिँदैन, तीज पनि चाहिँदैन, म दिनभरि मजाले भोकै बस्छु। तर चाहिँ म अब त्यो भगवान्कै नाममा अब धर्मै हुन्छ भनेर त्यसरी चाहिँ व्रत शर्त त म बसेको छैन।
होइन, महिलाहरूले श्रीमानको आयु अथवा श्री माया गर्ने आफ्नो श्रीमान होस् अथवा आफ्नो प्रेमी होस् त्यसको आयु बढाउने भन्ने एउटा चाहिँ भनिन्छ, त्यसमा तपाईँले पनि श्रीमतीको स्वास्थ्यको लागि भनेर बस्नुहुन्छ कि भनेर सोधेँ।
अनि यसमा चाहिँ होइन, यसो छ, यस कुरामा चाहिँ मेरो श्रीमतीसँग बहस हुन्छ होइन।
हजुर
तिमीले अब मेरो आयु बढाउनको लागि चाहिँ तिमीले व्रत बसेर, तिमीले खाइदिएर, तिमीले सुत्दिएर हुन्थ्यो भने त म जे गरे पनि हुन्थ्यो, यो चाहिँ नगरौँ भन्ने तरिकाको हाम्रो चाहिँ बहस पनि हुन्छ। म त्यसमा चाहिँ विश्वास पनि गर्दिनँ।
हजुर
अब ठिक छ, अब एउटा हाम्रो पहिलेदेखि परम्परादेखि मान्दै आइरहेका कुराहरूमा अब केही संस्कार, केही सभ्यतालाई निरन्तरता दिन्छु भनेर कसैले भन्छ भने त्यसलाई विरोधै चाहिँ किन गर्नु? तर चाहिँ पूर्ण विश्वासका साथ मेरो श्रीमती व्रत बस्दिएर मेरो आयु बढ्छ भन्ने कुरामा म 1%, 0% पनि म त्यसमा विश्वास छैन।
हजुर हजुर
त्यही नै हो। अब अर्को हजुरको चाहिँ तीजका कुराहरूमा चाहिँ पुरुषले गाउने कुराहरूमा मेरो आफ्नो साङ्गीतिक यात्रामा लाग्नको लागि मलाई प्रेरणा दिने हाम्रा चाड पर्वहरूमध्ये तीज पर्व प्रमुख हो।
हजुर
किनभने मेरो गाउँमा त हामी झोरा लाउने भन्छौँ, अहिले पनि पाल्पाको रामपुरमा झोरा लाउने।
हजुर, कहाँ जन्मिनु भयो यहाँ चाहिँ? हजुर,
अब हजुरको अब यो साउन 15 पछि लगभग लगभग हरेक घरमा जस्तो पालै पालो, आज फलाना घरमा, आज रामबहादुरको, भोलि श्यामबहादुरको, पर्सि सीता भाउजूको, यस्तै घरमा पालै पालो चाहिँ झोरा लाउने प्रचलन थियो त्यति बेला। अनि म चाहिँ अलि सानै, स्वर पनि अलि केटीको जस्तो मसिनो मसिनो स्वर, म आफै गीतहरू लेख्थेँ। अब विभिन्न चाहिँ घटना परिघटनाहरूलाई बनाएर गीतहरू पनि लेख्ने गर्ने। अनि त्यसपछि हरेक साँझ जस्तो म चाहिँ झोरा लाउन जान्थेँ। म बिचमा दिदीबहिनीको बिचमा बसेर मजाले गीत गाउँथेँ। अनि त्यो अब जस्तो आज मानव श्यामबहादुर दाईको घरमा आज झोरा लाउने छ, 12-13 देखि नै सुरु गरे हो।
कति वर्षको उमेरमा त्यो चाहिँ? हजुर, ए भनेको तपाईँको गीत गाउनको लागि त्यहाँबाट तपाईँ प्रेरित हुनुभयो होइन?
त्यो पनि मलाई सहयोगीको रूपमा भयो। तीजको झोरा, विवाह, व्रतबन्ध, बालन, कीर्तन, भजन र यतिसम्म रतेउलीसम्ममा पनि मैले गाउँथेँ, गाउन त सानोमा होइन।
हजुर,
झोरा प्रमुख हो, तीजको पर्व प्रमुख हो। त्यस कारणले पनि यसको चाहिँ एउटा सांस्कृतिक महत्त्व सँगसँगै अब मलाई यो क्षेत्रमा लाग्नको लागि प्रेरणाको रूपमा पनि यो पर्वलाई म चाहिँ लिन्छु, मेरो व्यक्तिगत रूपमा चाहिँ लिन्छु।
ल्याउनका लागि। हजुर हजुर, म यहाँलाई रोक्छु। रामेश्वरीजी, यहाँ चाहिँ धेरै लेख्नुहुन्छ। अहिले तीज लगायतका केही धार्मिक र सांस्कृतिक परम्पराहरूले कता कता महिलालाई विभेद गरेका छन् भनेर यहाँले लामो समयदेखि लेख्नुहुन्छ, हामी पनि त्यसको विरोधै गर्दै आएको, म पनि हो होइन। अब कहिलेकाहीँ रामेश्वरजीले चाहिँ कसरी मनाउनुहुन्छ तीज, पहिला के थियो अहिले कसरी मनाउनुहुन्छ भन्ने कुरा पनि धेरै मान्छेलाई जान्न मन लाग्छ कि, भनिदिनुहोस् न।
अब पहिला मेरो आमाको कुरा गर्छु होइन।
हजुर
मेरो आमा चाहिँ अब दरखानी त हाम्रो त्यति बेला पहाडमा, म पर्वतमा जन्मेको हुर्केको होइन।
हजुर,
तिजको दर भनेपछि उही एक दिन अगाडि तिजभन्दा द्वितीयको दिन दर खाने, अब आफ्नो चेलीबेटी बोलाउने, खाने। खासमा अझ दर भनेको जुन त्यो दिन नाचगान गर्ने अनि राति चाहिँ उठेर खाने, रमाइलो गर्ने, अनि भोलिपल्ट चाहिँ निराहार व्रत बस्ने।
राति खाने
आमाले चाहिँ पानी पनि नपिकन व्रत बस्नुहुन्थ्यो। र अनि त्यो भोलिपल्ट तिजको भोलिपल्ट त्यो के भन्छ एउटा अक्षत्र खाने भन्थ्यो पण्डित बोलाएर, त्यो गरिसकेपछि मात्रै खाने। अझ भोलिपल्ट नि पञ्चमी परिदियो भने त अझ गाह्रो थियो, किनभने आमा त 2 दिन भोकै पर्नुहुन्थ्यो कि, त्यस्तो हुन्थ्यो।
आमा सँगसँगै तपाईँ चाहिँ बस्नुभयो कि भएन?
मैले त म व्रत त अझै भन्यो भने खासमा ओरिजिनल व्रत म अहिले पनि बसेको छैन होइन। त्यति बेला हामी सानै थियौँ होइन।
भनेको सुरुदेखि अहिलेसम्म बस्नुभयो?
तीज भन्ने बित्तिकै हामीलाई उही मामा घर जानु पाए त्यही रमाइलो हुने। अनि अब आमा व्रत बसेपछि हामीले सघाउने गर्ने, अनि अब नाच्न गाउन त्यति इन्ट्रेस्ट नभएको हुनाले चौतारीमा गएर अरूले नाचेको आएको हेरिन्थ्यो। तिजको दिन त्यस्तो हुन्थ्यो। म आफू चाहिँ एकदम आस्थावान छु कि म धार्मिक उसमा। अब हाम्रो कथा तीजको कथामा जस्तो तिजको दिन पानी खायो भने पतिको रगत पिए बराबर हुन्छ भने जुन कथा बनाएको छ नि, त्यो कथा चाहिँ एकदमै विभेदी छ, त्यो हुनै नसक्ने कुरा। र अहिले यो बहसमा पनि आएको छ, हामीले पनि विरोध
यो कथा चाहिँ केमा छ म्याम?
केमा छ?
गर्दै तिजको व्रतको कथामा विरोध हामीले गरिरहेका छौँ, अब तपाईँ हामी नै बोलिरहेका छौँ होइन।
हजुर हजुर,
म चाहिँ नि अब शिव भगवान्, म त्यसरी निराहार व्रत बसिनँ, किनभने शिव भगवान् यसको ओरिजिनल
तपाईँ कहिले नि बस्नु भएन? अनि तपाईँलाई त्यो कसरी आयो क्या, जुन जति बेला बच्चामा सानो हुँदा त थाहा हुँदैन नि, सबै बसेको देखेर बसियो नि त होइन, त्यस्तो पनि भएन गर्नुभएन?
त्यस्तो भएन। किन भएन भने म एकदम सानैदेखि विद्रोही। म ऋषि पञ्चमीको, मेरो माइला बुवाले ऋषि पञ्चमीको व्रत गराउनुहुन्थ्यो पूजा, त्यो कथा सुन्दाखेरि त्यो ऋषि पञ्चमीको व्रत कथा सुन्दा पनि त्यस्तै बिजोग छ होइन। अब तिजको कथा सुन्दा पनि त्यस्तै छ। अनि म भन्थेँ कि म सानैदेखि मलाई विद्रोहको भावना आउने कि किन महिलाहरूलाई यस्तो हेपेको, रजस्वलालाई किन यस्तो गराएको, अनि त्यो आउँथ्यो। अनि मलाई त्यो फिलिङ चाहिँ त्यो 10-12 वर्षदेखि नै भयो क्या, त्यस्तो हुन्थ्यो।
त्यो कति वर्षमा तपाईँलाई त्यस्तो खालको चेत आउँथ्यो?
अनि आमा चाहिँ व्रत बस्नुहुन्थ्यो, भोलिपल्ट पर्सिपल्टदेखि बिरामी हुने के। अनि तिजको व्रत बसेर त केही हुने त होइन रहेछ। अझ मेरो आमा कतिसम्म गर्नुहुन्थ्यो भने हरेक दिन बुवाको बिहान उठेर नुहाएर आएर पूजा गरेर बुवाको खुट्टाको जल नखाएसम्म आमाले पानी पनि पिउनुहुन्थेन कि, त्यो बुवाको दीर्घायुको लागि भन्नुहुन्थ्यो कि। तर मेरो बुवा 60 वर्ष पनि नपुग्दै बित्नुभयो, तर मेरो आमा चाहिँ नि 91 वर्ष बाँच्नुभयो कि। आखिर त्यो व्रतको फल चाहिँ आमालाई मिल्ने रहेछ, त्यो निराहार फास्टिङ यताउता सबै कुराले, तर त्यो पतिको लागि भनेर होइन रहेछ। हाम्रा उस धर्मकथाहरूले हामीलाई के गरिदियो भनेदेखि सबै कुरा पतिको लागि पुरुषकै लागि मात्रै भनेर भनिदिए। अनि म चाहिँ नि त्यसरी व्रत बसिनँ। अहिले पनि म के भने शिव भगवान्को एकदम आराधना गर्छु, विश्वास मलाई आस्था छ होइन। तिजको ओरिजिन त पार्वतीले शिव पाउनको लागि निराहार व्रत बसेको हुनाले निर्जला व्रत बसेको होइन, त्यसलाई हरितालिका, त्यो किनभने पानी पनि नपिकन बसेको भएर यस त्यहाँबाट ओरिजिन भएर हरितालिका व्रत भएको। तर त्यो अहिले चाहिँ जो असल पति पाउनको लागि, पतिको दीर्घायुको लागि भन्छ, मलाई त्यसमा विश्वास नभएको हुनाले पूजा गर्छु बिहान, त्यो दिन म फलफुल खान्छु, त्यसरी अरू अन्न नै चाहिँ बेलुकी दिनभरि चाहिँ फलफुल खाएर बस्छु।
दिउँसो चाहिँ त खाना खानुहुन्न?
खाँदिनँ, मैले फलफुल खान्छु।
हजुर, पहिलादेखि नै त्यही हो।
हजुर, पहिलादेखि नै त्यस्तै हो।
हजुर, अब अहिले धेरै जसो कस्तो भने तीज त परिष्कृत हुँदै आएको हो कि के हो होइन, जुन मान्यता थियो नि यो सामाजिक धार्मिक र सांस्कृतिक मान्यता तीजको त अहिलेका हाम्रा बच्चाहरूलाई होइन थाहा नै छैन कि तीजका गीतहरू बजारमा आएछन्, तर यो तीज कसरी भयो भन्ने नै थाहा छैन कि यो मान्य परम्परा अलिकति बुझ्ने गरेर भनिदिनु, यसको धार्मिक सांस्कृतिक मान्यता चाहिँ के, कसरी सुरु गरियो?
हजुर, सांस्कृतिक छैन नि। अब धार्मिक मान्यता त अब महादेव पार्वतीसँग जोडिएकै भइहाल्यो होइन। अब पार्वतीले महादेव पति पाउन गरेको व्रत हुनाले हरेक महिलाले असल पति पाउन अथवा पतिको दीर्घायुको लागि बसिने व्रत भनेर भनियो होइन, मान्यता त्यो भयो।
हजुर हजुर, भन्ने चाहिँ मान्यता चाहिँ
अब सांस्कृतिक सामाजिक पर्व हो यो, त्यो कस्तो भने एउटा आत्मीयताको पर्व भन्छु मैले। बिहे गरेका चेलीबेटीहरू अब बिहा गरेर टाढा जान्छन्, अनि वर्षमा एक दिन दाजुभाइले माइतीले बोलाउने आउने, अनि अब बिहे गरेर गएका दिदीबहिनी चेलीबेटीहरू जम्मा हुने, दुःख सुख साट्ने। अनि तिजको दिनमा पनि अब नाचगान गर्दाखेरि अब बुहारीले सासूलाई पेलेका, सासूले बुहारीलाई पेलेका, आफ्ना दुःख सुख पोख्ने त्यस्तो थियो। अब पहिला त्यो तीज गाउँमा थियो होइन, गाउँको तीज भन्छु जस्तो रेखाजीले भन्नुभयो, जति बयान गर्नुभयो नि उहाँ गाउँको तीज भन्नुभयो कि, अब हाम्रो तीज पनि त्यही नै थियो।
हो,
अब अहिले चाहिँ नि गाउँ रित्तिएको छ, तीज सहर पसेको छ र सहर पसेसँगै तीज नाङ्गिएको छ, हेर्नुहोस् तीज नाङ्गिएको छ। यति विकृति भित्रिएको छ कि अब त्यो गीतहरू नाचहरू त हामी टेलिभिजनमा हेर्नै सकिँदैन अहिलेका। अनि अब यो कसरी आइदियो भनेदेखि हाम्रा दिदी हाम्रा सन्ततिलाई अब हामीले कसरी बुझाउने, के बुझाउने त? न गीतमा तीज छ, हाम्रो ओरिजिनल तीज न त्यो गीतमा पनि छैन, त्यो पनि छैन।
ओरिजिन जुनबाट जसरी मान्यता थियो नि, त्यो ओरिजिन त थाहै छैन नि।
र दरखाने पनि अब आजभोलिबाटै सुरु हुन्छ हेर्नुहोस् दरखाना होइन, तीज भनेको छ यता जाने उता जाने, अब
सुरु भइसक्यो।
मदिरा पार्टी सुरु हुन्छ, एकदम एकदम तडक भडक पार्टी प्यालेसहरूमा तीज हुन्छ। घरमा आएर कसैले पनि भनौँ न, अब दिदी बहिनी पनि, बहिनी एक ठाउँ छ, दिदी अर्को ठाउँमा छ, अब उही फोनमा हाइहेलो गरेको छ, त्यो भेट्नु पर्दैन कि, किनभने साथीभाइ टोल आफ्नो टोलको दर हुन्छ, साथीभाइको दर हुन्छ, अब पार्टी प्यालेसमा कहाँ हुन्छ के हुन्छ, त्यो आत्मीय भाव एक किसिमले हराएर गइसकेको छ कि। यही तीज हो भनेर भोलि हाम्रा सन्तति भनौँ न, मेरै नाति पनातिहरूलाई चाहिँ मैले तीज कसरी जोगाएर राख्ने भन्ने, कसरी बुझाउने भन्ने सङ्कट।
भनेको तीज किन मानिन्थ्यो, हाम्रो सामाजिक धार्मिक र सांस्कृतिक विश्वास के थियो?
तीज चाहिँ किन मानिन्थ्यो, के थियो
यदि हामीले धार्मिक र सामाजिक संस्कृतिलाई चाहिँ हामीले यसलाई राखिरहनुपर्छ भन्यो भने चाहिँ त्यसको ओरिजिन त थाहा पाउनु पर्यो नि त होइन।
ओरिजिन थाहा पाउनु पर्ने, तर त्यो ओरिजिन हरायो। अब कि त लेखेरै राख्नु पर्यो, कसैले लेखिदिनु पर्यो तीजको बारेमा, यसरी यसरी तीज मनाइन्थ्यो है हामीले भनेर लेखेर राखिदियो भने भोलि हाम्रा पुस्ताले किताब पढेर थाहा पाउला, नत्र भनेदेखि अब यो सामाजिक उसमा चाहिँ नि यो परिवर्तित सन्दर्भ भन्नुभयो, समयको परिवर्तन भन्नुभयो होइन, यसरी जाँदाखेरि हाम्रा पुस्ताहरूले अब हाम्रा भावी सन्ततिहरूले हाम्रो तीजको बारेमा बुझ्दैनन्।
हजुर हजुर, म यहाँलाई रोक्छु। रेखाजी, यहाँले कति गीत गाउनुभयो अहिलेसम्म?
हजुर, मैले मोर देन 100 गाएँ होला तीजको गीत चाहिँ। मैले कतिवटा गाएँ भने अहिलेसम्म यसपालि समेत गरेर 6वटा तीजको गीत गाएँ।
पछिल्लो समय चाहिँ वर्षै पछि यहाँले तीजको गीत ल्याइराख्नु भएको छ है,
हजुर, यो थर्ड तीजको गीत हो मेरो, मैले कन्टिन्यू गरेको। सायद अब म गाउँछु कि गाउँदिनँ थाहा छैन, सायद अन्तिम भनेर गाएको।
किन त्यो किन अन्तिम भन्न?
पुरानो समयको अहिले पनि एउटा तीजमा मनाइने गाइने गीत छ नि, त्यस्तो सबै कुरा आइसक्यो त्यसमा। अब फेरि किन गाइरहनु, तीजकै गीत मात्रै गाउने भनेर किन, म त सबै किसिमको गीत गाउने मान्छे हो, त्यस कारणले मात्रै।
यहाँका गीतहरूमा बढी के कुरालाई चाहिँ फोकस गरेर सन्देश दिन खोज्नु भएको छ यहाँले भनिदिनु न।
तीजमा चाहिँ तीजलाई नै लक्षित गरेर श्रीमान अथवा एउटा धर्म र संस्कृतिलाई लक्षित गरेर त्यसरी नै बनाइएको छ अहिलेसम्मको गीतहरू। तीजको गीत चाहिँ, अरू अन्य गीतहरू चाहिँ अब इन्टरटेन नै भन्नु पर्ला त्यसलाई चाहिँ।
अहिले यो बदलिँदो सामाजिक परम्परा त केही अघि यहाँले नै भन्नुभयो, तपाईँ हामी जुन ठाउँमा हुर्क्यौँ, जुन वातावरण हुर्क्यौँ त्योभन्दा फरक तपाईँ हामी छौँ भने त्यस्तै गरी अहिले गाउँघरमा पनि अलिकति फरक परिवेश चाहिँ भएको छ। किन भन्दा पहिला विवाह गरेपछि घर माइती जानलाई तीजै कुर्नु पर्थ्यो भने अहिले त टेलिफोनबाट कुराकानी गर्ने, त्योभन्दा अगाडि पनि जाने, जति टाढा भयो भने मोटरबाट पनि पुगिसकेका छ। यो बदलिँदो सामाजिक परिवेश अनुसार चाहिँ गीतका शब्दहरू पनि परिवर्तन हुन त जरुरी छ नि होइन? कस्तो लाग्छ यहाँलाई चाहिँ?
परिवर्तन हुन जरुरी छ, तर परिवर्तन कसरी हुनुपर्छ भने नि, तीजको गीत भनेको चाहिँ सिधै संस्कृतिसँग जोडिएको हुनाले हैन, त्यसको एउटा छुट्टै महत्त्व छ। त्यसलाई चाहिँ एउटा मर्यादाभित्र रहेर आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा जुन कुरालाई चाहिँ जोगिने गरेर चाहिँ त्यो अलिकति परिमार्जन त यस्तो हो नि त। पहिला त तीजको गीत हामी गिटार बजाएर गाउँथ्यौँ र बद्री भाइ गाउँदैन थियौँ नि त। हामीले त मादलमा परिमार्जन त त्यहीँ भइसक्यो नि होइन, अनि आधुनिकीकरण त त्यहीँ भइसक्यो। हामी गिटार हाल्छौँ, विभिन्न किसिमको वाद्यवादनहरू प्रयोग गरेर टेलिभिजनमा गीत आउँछ, युट्युब च्यानलमा गीत आउँछ, हामी आफ्नो हातको मोबाइलमा सर्च गरेर गीत हेर्न सक्छौँ होइन। यसको मतलब त्यो होइन कि हाम्रो संस्कृतिलाई नै अतिक्रमण हुने गरिकन त्यो परिवर्तन, त्यति परिवर्तन हुनुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने यो त पहिचानको कुरा छ।
त्यति परिवर्तन हुन भएन। हजुर
त्यस कारणले चाहिँ जुन कुराले चाहिँ हाम्रो संस्कृतिलाई अतिक्रमणको जोखिम हुन्छ त्यो चिजबाट चाहिँ म चाहिँ अलिकति टाढै बस्छु होइन। त्यस कारणले अलिकति कलाकार पनि सचेत हुनुपर्छ कि अब पेसा पनि मर्यादित हुनुपर्छ, पेसाको पनि एउटा धर्म हुन्छ होइन।
हजुर
त्यसमा चाहिँ अलिकति चेतनशील भएर सचेत भएर त्यो चिजलाई चाहिँ कलाकारले चाहिँ प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यहाँलाई रोक्छु म। बद्रीजी, यहाँको गीतहरूमा धेरैजसो सामाजिक सन्देश दिने पनि हुन्छ बढीमा प्रयासमा।
प्रयास हुन्छ, प्रयास हुन्छ।
हजुर, यहाँले अहिलेसम्म तीजका गीत कति गाउनु भएको छ?
धेरै नै गाएँ होला मैले, कति 30का गीतहरू जस 20-30वटा त गाएँ होला।
केही गीत यहाँका पनि विवादमा आएका छन् होइन। समग्रमा अहिले यहाँले गाउनुभएका ती गीत, सामाजिक सन्देश दिने गीत र अहिले बजारमा आएका अलि हामी भन्छौँ नि अलि बढी चाहिँ सामाजिक मूल्य र मान्यताभन्दा फरक आए कि भन्छौँ नि, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिलो कुरा त जो सर्जक छ
हजुर
यही समाजको हुन्छ, जसले गीत लेख्छ यही समाजको मान्छेले लेख्छ, जसले सङ्गीत भर्छ, जसले भिडियो बनाउँछ, यो सबै यही समाजभित्रको मान्छेले गर्ने हो।
हजुर
र यो समाजको अवस्था के छ, मुख्य कुरा त्यो हो कि समाज कता गइराखेको छ। यो कहिलेकाहीँ कसरी मलाई प्रश्न आइराखेको हुन्छ भने यो पुरै समाजै चाहिँ गीत सङ्गीतले भाँड्यो भन्ने तरिकाले चाहिँ प्रश्नहरू आइराखेको हुन्छ।
हजुर हजुर हजुर
त त्यसो पनि होइन, समाज अनुसारको सिर्जना हुने हो। जस्तो अघि उहाँले भन्नुभयो नि त, अब अहिलेको तीज कस्तो छ, पार्टी प्यालेसमा जाने हो, वाइन खाने हो, बियर खाने हो, मजाले उस्तै परे तीजको गीतमा होइन हिन्दी गीतमा नाच्दिने हो। अहिले जुन सहरमा भित्रिएको जुन तीज छ, त्यो तीज त्यो सर्जकले देखेको हुन्छ, त्यो तीज देखेको सर्जकले त्यही अनुसारको परिकल्पना गर्छ, त्यही अनुसारको सृजना गर्छ।
हजुर
एउटा कारण त्यो पनि हो। र अर्को के हो त भन्दाखेरि जस्तो सानोमा सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सकेनन् बाबाले छोरी पढाउन, सकेनन् बाबाले छोरी पढाउन, सातै भाइ छोराहरू यही घरमा अटाउने, सातै भाइ छोराहरू यही घरमा अटाउने, म एउटी छोरीलाई डाँडा कटाउने, म एउटी छोरीलाई डाँडा कटाउने। तीजको मर्म त यो थियो नि त्यति बेलालाई।
हजुर
त्यति बेलाको महिलाहरूको समस्या, महिलाहरूको वेदना त यो थियो नि त। सात डाँडा कटाइएकी चेलीलाई जुन किसिमको परिवेश हुन्थ्यो, जुन किसिमको बाध्यता हुन्थ्यो, टेलिफोन हुन्थेन, बाटो हुन्थेन। अब बिहे गरेर गइसकेपछि छोरी एकैचोटि तीजमा मात्रै छोरीलाई लिन पठाउँथे। म मेरै दिदी पाल्पाको रामपुरबाट तनहुँको क्यु भन्ने ठाउँमा दिएको, दिदीको बिहे भइसक्यो, मक्सिरमा दिदीको बिहे भयो, एकैचोटि भदौमा म लिन गएँ दिदीलाई।
हजुर।
लगभग लगभग म सानै थिएँ, मलाई चाहिँ 8-9 घन्टा लागेको थियो त्यति बेला, सानै थिएँ, पुच्चे थिएँ।
तीजमा लिन जानुभयो,
म दिदीलाई लिन गएँ। दिदीलाई पहिलोपटक तपाईँको सँगै हुर्केको बढेको पढेको दिदीलाई मक्सिरपछि एकैचोटि तीजमा देख्दाखेरि म आफै चाहिँ भावुक भएँ।
करिब करिब एक वर्ष
दिदीलाई झम्टेर रोएँ, दिदी रुनुभयो। तर त्यो परिवेश अहिले छैन नि त। अब त्यस्तै किसिमका गीतहरू अहिले पच्दैन, अब कसैले गायो भने पनि चल्दैन। तर के छ त भन्दाखेरि समयअनुसारका केही परिवर्तनहरू छ, त्यो परिवर्तनलाई हामीले रोक्न सकिँदैन। र यसो
भनेपछि त अहिले भाइरल हुने नाममा केही उच्छृङ्खल भिडियो क्लिपिङ होइन, मैले केही भनेको छु केही।
भन्दैमा होइन, यसो भन्दैमा अहिले पनि सबै गीतहरू नराम्रो आएको भन्ने छैन। होइन, समस्या के हो त भन्दाखेरि जस्तै 100वटा गीतमा 97वटा गीत राम्रो आएको छ भने हामी त्यो गीत सुन्दैनौँ, हेर्दैनौँ, त्यो गीतको बारेमा हामी चर्चा गर्दैनौँ। 3टा गीत त्यो त यस्तो उश्रृङ्खल छ अरे नि, त्यसलाई त ब्यान नै गरेर नि त्यो त एकदम खत्तम छ अरे भने तपाईँले पनि उस्तै परे सरसँग आँखा छलेर तपाईँको छोराछोरीसँग आँखा छलेर एक्लै हेर्छु कस्तो रहेछ यो ब्यान नै गरेको गीत भनेर।
झन् खोजी खोजी
समस्या त्यो हो कि समस्या त्यसो भावनाले।
अनि बद्रीजी, परिवारसँग बसेर हेर्न नसक्ने गीतहरू पनि निकाल्नु चाहिँ कलाकारको त्यो दायित्व, सामाजिक दायित्व हुँदैन?
हजुर, त्यो त हुँदै होइन कि, त्यो त निकाल्न मिल्दै मिल्दैन
मैले लुकेर हेर्नुपर्ने अवस्था नहुनु पर्ने हो नि त, होइन र?
हो। अब त्यस्ता गीतहरू ननिक्लनु पर्ने हो, मुख्य कुरा ननिक्लनु पर्ने हो।
हजुर हजुर।
निक्लिन्छ, निक्लिसकेपछि नहेर्नु पर्ने हो। हामी हेर्छौँ, अरूभन्दा बढी हेर्छौँ। जस्तो अहिले पनि हेरौँ न, जस्तो एउटा गीत छ रचना रिमाल र मैले गाएको, जस्तो रुचाउँदिन भन्थ्यौ बहिनी चिचिन्डो र मासको दाल, रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल बहिनी, रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल। हामी अहिले पनि गाएको छौँ त यस्ता गीतहरू।
अहिलेको मैले होइन,
मेरो बहिनी उसले मासको दाल पनि रुचाउँथिन, चिचिन्डो पनि रुचाउन भन्थे, घर भातै खान्थिन, बरु दुधसँग खान्थे। तर अहिले चाहिँ यस्तो बारीभरि पुरै चिचिन्डाको झाल मात्रै छ, यस्तो घरमा परिछौ बहिनी, तिमी कसरी खाइ होली, यस्ता पीडा भएका गीतहरू अहिले पनि छन् नि, तर त्यो गीत हजुरलाई थाहा छैन। तर हजुरको दिमागमा पनि के छ त भन्दाखेरि अहिलेका सबैभन्दा उच्छृङ्खल उच्छृङ्खल गीतहरू फलाना फलानाले गाएको भन्ने पनि हजुरलाई थाहा हुनसक्छ, यो टाइटलको भन्ने पनि थाहा हुनसक्छ, सायद तपाईँको मोबाइल हेऱ्यो भने त्यो युट्युबमा त्यही गीत सर्च गरेको हुनसक्छ।
होइन, मलाई थाहा छ, होइन मैले यो प्रोग्रामको रिसर्च गर्ने क्रममा चाहिँ क्लिक चाहिँ गरेको छु, यहाँको गीत पनि क्लिक
त्यसो भावनाले हो
रिसर्चलाई त हेर्नै पर्यो।
गरेँ, रिसर्चमा त हेर्नै पर्यो।
हो, त्यसो भावनाले तपाईँले रिसर्चको लागि हेर्नुभयो, अरूले चाहिँ अब चर्चै चर्चामा चाहिँ हेरिदिन्छ।
हजुर,
त्यस कारण हामीले नराम्रा कुराहरूको बढी चर्चा गर्ने, नराम्रा कुराहरू नेगेटिभ कुराहरूलाई चाहिँ महत्त्व दिने र त्यसैमा चाहिँ चासो राख्ने हाम्रो समाजको पनि अलिकति दोष छ। र अर्को कुरा, त्यस्ता किसिमका गीतहरू गाउन पाइँदैन, मैले पनि पाउँदिनँ, कसैले पनि पाउँदैन, हुँदैन।
यहाँको यो हजुर,
समाजमा नपच्ने किसिमका गीतहरू यो अहिलेको वर्तमान समाजले चाहिँ स्वीकार नगर्ने शब्दहरू, स्वीकार नगर्ने भिडियोहरू चाहिँ प्रस्तुत गर्न पाइँदैन हो। तर त्यसको चाहिँ नियमन कसले गर्ने, त्यसलाई कसले रोक्ने?
म रामेश्वरजीसँग आउनु अगाडि रेखाजीको यो पछिल्लो यो वर्षको गीत तिजको गीतको एउटा गीत सुनौँ न। मधुरीजीले भर्खरै उहाँले गाउनुभएको गीत जुन चाहिँ समाजमा अलिअलि भए पनि सन्देश दिने खालको गीत उहाँले गाउनु भएको छ, यहाँको पनि पछिल्लो यो वर्षको तिजको गीत सुनौँ न।
थोरै सुनाइदिन्छु है त यहाँलाई।
हजुर,
खाउँ कि नखाउँ दर को कोसेली, खाउँ कि नखाउँ दर को कोसेली, भन भन ए मेरी सहेली, भेट भएको बेलैमा छमछमी नाचौन कम्मरै भाँचौन, भेट भएको बेलैमा। छमछमी नाचौन कम्मरै भाँचौन, भेट भएको बेलैमा। छमछमी नाचौन कम्मरै भाँचौन, भेट भएको बेलैमा।
एकदमै राम्रो छ, सन्देशमूलक छ होइन, यो पनि
Thank you. खाउँ कि नखाउँ दरको कोसेली, भन भन ए मेरी सहेली, तिजैको बेलामा कम्मर बाँचौन छमछमी नाचौन तिजैको बेलैमा।
नाचौँ। हजुर रामेश्वरीजी, अघि हामीले अलिकति मैले विषय उठान गरेको छु, तिजको गीतमा केही गीतहरूमा मौलिकता हराउँदै गएको हो कि भन्ने हामीलाई पनि लागेर हामीले यो प्रोग्राम गरेका छौँ होइन। यहाँले यो कुरा उठाउँदै पनि आउनु भएको छ। अहिलेका पछिल्ला समयका यो वर्षका गीतहरूलाई कसरी हेर्नु भएको छ, यहाँले टिप्पणी गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
मैले खासमा तिजका गीत भनेपछि मैले तिजको समयमा तीज नजिकै आउँदा हरिदेवी कोइरालाको गीतहरू सुन्थेँ।
हजुर
अनि त्यसपछि यो पछिल्लो समयमा यो बिबी अनुरागीको आमाले गाउनुभएको छ हाम्रो मौलिक तीज होइन, उहिले उहिलेका तीज भनेर त्यो सुन्थेँ।
हजुर
मलाई एकदम आनन्द आउने क्या, त्यो गाउँमा पुगे जस्तो हुने, त्यो बाल्यकालको याद आउने, त्यो हाम्रो तीज त यो हो नि जस्तो लाग्थ्यो। अहिले तिजका गीत त सुनि नसक्नु छ। मैले 11वटा यस्ता गीत देखेँ, भेटाएँ, मैले 11वटा गनेँ।
हजुर
त्यो गीतमा चाहिँ नि म मेरो हुर्केका छोराछोरी मात्रै होइन, मेरो श्रीमानसँग बसेर पनि हेर्न नसक्ने खालको गीत छ कि, जस्तो बिस्तराले पोल्यो अरे, त्यसका शब्दहरू हेर्दै नहेरौँ होइन।
हजुर हजुर।
अनि अर्को एउटा मादलो घन्काउँदै भन्ने गीत रहेछ क्या, त्यो गीतमा एउटा रहेछ, लोग्ने विदेश छ भनेर टोलमा फुइँ लाउँछे कि त्यसका बादे किन फेरि 3 महिना सुई लाउँछे। के भन्न खोज्या यसले, के सन्देश दिन खोजेको? त्यो यो गीत सिर्जना गर्ने को हो? त्यो विदेश जाने सबै पुरुषका श्रीमतीहरू के गाउँमा बसेर घरमा बसेर 3 महिना सुई लगाएर बसेका छन्? त्यो एउटी महिलाले अर्कै महिलामाथि हिलो, चरित्रमाथि हिलो छापेको छ। र त्यो गीत सिर्जना कसले गर्यो? हाम्रा गीतहरूलाई, हाम्रा यी मौलिक तिजलाई विकृत बनाएर र यो पितृसत्ता भन्छु म,
भनेको महिलाको यौनिकतामाथि सधैँभरि पुरुषले प्रश्न गर्ने, उसको व्यक्तिगत कुरा हो नि यो होइन, यौनिकता भनेको उसको व्यक्तिगत कुरा।
यौनिकतामाथि प्रश्न गरिरहेछ, व्यक्तिगत कुरा छ। तीज यति नाङ्गेको छ कि हेर्नुहोस् म्याडम, अब यो पैसाको लागि बजारले हाम्रा धर्म संस्कृति मूल्य मान्यतालाई बजारले कब्जा गरेको छ।
हजुर,
र बजार भन्ने बित्तिकै पैसा आउँछ, पैसाको लागि अहिले त युट्युब भनेको छ, भ्युज बढाउने भन्छ, भाइरल हुने र भ्युज बढाउने, जति भ्युज बढ्यो त्यति आम्दानी हुन्छ होइन।
युट्युबमा भाइरल हुने नाममा भनेर भनिन्छ।
त्यो भ्युज हुन अनि जुन जति विवादित भयो त्यति चाहिँ भ्युज आउने भयो हुनाले सर्जकले पनि जानी जानी विवादित, मलाई लाग्छ विवादित गीत सर्जकले पनि लेख्छ। अहिलेसम्म भन्यो भने सर्जक भन्ने बित्तिकै मैले पितृसत्ता भन्छु, पितृसत्ताले यस्तो हाबी भएछ कि हाम्रो सांस्कृतिक मूल्य मान्यताहरूमा कि पितृसत्ताले महिलालाई नै प्रयोग गरेर महिलाकै मानमर्दन गरिरहेछ कि। अब बजारमा महिलालाई नाङ्ग्या छ, अहिले तिजका गीत हेर्नु नाङ्गै नाचिरहेछन् कि महिलाहरू, भन्नु न।
अनि त्यो शब्द त्यस्तै छन्, शब्द पहिला शब्द नाङ्गेको छ, अपमानपूर्ण शब्दहरू सिर्जना भएको छन्।
एउटा त्यो भिजुअल भयो, अर्को शब्दमा पनि महिलालाई अपमान गर्ने खालका शब्दहरू।
त्यो त यस्तो विकार आयो कि मैले भनिहालेँ नि, हाम्रो तीजलाई त त्यो छाडा रत्यौलीभन्दा पनि बढ्ता भइदियो कि। अब जस्तो समानताकै कुरा सुरुबाटै मैले ल्याएँ, तपाईँले व्रत बस्दाखेरि महिला बस्नु पुरुष बस्नु जरुरी छैन, अनि समानताको कुरा नि तपाईँले झिक्नुभयो किन? म एउटा श्रीमतीले श्रीमानको दीर्घायुको लागि व्रत बस्थ्यो भने श्रीमानले म पनि तिम्रो लागि बस्छु नि भन्न सक्दैन कि अहिले पनि। अनि अब एउटा समानताको कुरा हुँदा होइन होइन भने हो, त्यो श्रीमतीलाई पनि नबस्छ,
अनि व्रत बसेर चाहिँ दीर्घायु हुने नै होइन त किन बस्ने? श्रीमती पनि नबस्ने, श्रीमान पनि नबस्ने। आफू कसैको धर्मको आस्थाको कुरा छ भने कसैले विरोध गर्नु परेन।
हो
मैले मेरो श्रीमतीलाई मैले त भन्न पाउँछु नि त, तिमी व्रत बसेर मेरो आयु बढ्ने होइन, म पनि तिम्रो लागि व्रत बस्दिनँ भन्न त मैले पाउनु पऱ्यो नि त।
हो, श्रीमतीलाई पनि नबस्छ। र अनि यो समयको परिवर्तन भन्दैमा
होइन बद्रीजी, मलाई के कहिलेकाहीँ माया दर्शाउने, जस्तै श्रीमती भोकै बसिन् भने होइन त्यो पनि प्लस हुन्छ
अनि व्रत मात्रै माया दर्शाउने कुरा हुन्छ र भने
एउटा वे हो, त्यो पनि
कि? ओए
हो हो हुन्छ हो,
एउटा वे हो।
अरू पनि छ विकल्प।
होइन, महिलाले खुसी हुन्छ कि?
त्यो फेरि यस्तो हो नि
जस्तै श्रीमानहरूमा
श्रीमती खुसी बनाउने कुरा अरू पनि छन् के म्याडम?
होइन, एउटा धार्मिक आस्थालाई लिएर
धेरै छन्, तर त्यो एउटा बाटो श्रीमतीले श्रीमान खुसी बनाइरहँदा श्रीमानले
त्यही त,
यस्तो हो,
पनि त श्रीमती खुसी बनाउँदा केही फरक पर्दैन, म बस्छु।
धार्मिक आस्थालाई लिएर
उसको इच्छा अनुसार भने मैले
विकृति ल्याउनेहरूलाई प्रोत्साहन गर्ने कुरामा म छँदै छैन।
अब यस्तो छ, सुन्नुहोस् है,
त्यसका लागि सबैभन्दा बढी सङ्घर्ष गरेको, संस्थागत हिसाबले लडेको, विभिन्न ठाउँमा धाएको, निवेदन दिएको, आन्दोलनै गरेको मान्छे हो म। त्यसकारण म कसैलाई पनि यो विकृति ल्याउने यस्ता हजुरले जुन अहिले जुन गीतका कुरा ल्याउनु भयो ती गीतहरूलाई प्रोत्साहन गर्ने मान्छे म होइन, त्यो होइन।
हो, अनि यो गीतहरू ब्यान्ड गर्नुपर्छ। ल दुईटा गीत ब्यान्ड भयो भनेको छैन, तर युट्युबमा छ्याप छ्याप छ, कहाँ ब्यान्ड भयो, कसले ब्यान्ड गर्यो त्यो गीत?
त्यो त राज्यले गर्नु पर्यो नि,
हो
उहाँका गीतहरूमा चाहिँ अलिक बढी सामाजिक
होइन, बद्रीजीका
होइन?
सन्देश दिने खालका छन् भने मैले अघि नै भने होइन।
उहाँका गीतलाई मैले भनेको छैन, होइन उहाँको गीतलाई मैले भनेको छैन कि अहिले समय परिवर्तनशील समय भन्नुभयो क्या हो,
तर उहाँको एउटा चाहिँ के भयो भने यो जुन प्रतिनिधित्व गर्नुभएको छ यहाँले, उहाँले चाहिँ एज अ होल श्रोतालाई नै गर्नुभयो, जहाँ चाहिँ हामी प्यानलिस्ट पनि परेका छौँ, त्यस
ठिक छ,
त्यही त मेल त्यही त केटाको
कारणले यसलाई अन्यथा नलिदिनु होला।
होइन त्यो भन्नु खोजेँ, किनभने
प्रतिनिधित्व एउटा मेल,
ओ
यस्तो छ कि दिदी हजुरले जस्तो अघि हामी चाहिँ सेन्सर बोर्डको कुरा ल्यायौँ नि त, दिदीले पनि ल्याउनु भयो।
यो
हजुर
सेन्सर बोर्ड गठन हुनुपर्छ भनेर म विभिन्न मन्त्रालयहरूमा धाएँ। धाइसके पछाडि कुनै मन्त्रीलाई भेटेँ, अब सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूलाई मैले भेटेँ। अनि भेटिसकेपछि त्यो कुराहरू अलिकति बाहिर गएछ। बाहिर गएपछि एउटा तब्काले चाहिँ के गरेछ भने सङ्गीतमा अङ्कुश लाउन खोज्ने, सङ्गीतको चाहिँ आफ्नो चाहिँ कुनै सीमा हुँदैन, सङ्गीत चाहिँ संसारभर चाहिँ स्वतन्त्र हुन पाउनुपर्छ भनेर फेरि त्यही मन्त्रीलाई अर्को एउटा तब्काले गएर दबाब दिएछ। भनेको समाजमा हरेक तब्काका, हरेक विचारका, हरेक सोचका मान्छेहरू हुन्छन्। त्यसो भए हुनाले र यसलाई नियमन गर्ने कुरा, यसको समस्याको समाधान भनेको राज्य मात्रै हो कि। त्यो समस्याको समाधान भनेको म फेरि पनि भन्छु राज्य हो। राज्यले जबसम्म एउटा दीर्घकालीन योजना बनाएर अगाडि बढ्दैन तबसम्म यो जस्तो अब उहाँले छ्यापछ्याप्ती युट्युबमा बन्द गरे, युट्युबमा देखियो, अब युट्युब रोक्न सक्ने राज्यको त हैसियत छैन, अनि एउटा संस्थाको हुन्छ दिदी?
हजुर, अब म एकैछिन रामेश्वरजी, जुन एउटा सुरुमा तीजका गीतमा चाहिँ एउटा महिलाका वेदना अनि कतिपय मान्छेले आस्थाका आधारमा चाहिँ भगवान्प्रतिको चाहिँ एउटा भाव पनि अनि महिलाहरूले व्यक्त गर्न नसक्ने कुराहरू हुन्थे जुन चाहिँ गीतको मार्फत चाहिँ व्यक्त गरिन्थ्यो साझा समस्याको रूपमा।
त्यो माने मैले होइन,
तर अहिले आएर चाहिँ यस्ता सन्देशमूलक दिने सुझावहरू पनि सकिएका हुन् त? हाम्रो मौलिकता चाहिँ हराएकै हो त? ती सन्देश दिन सक्ने अरू खालका गीतहरू आउने मुद्दाहरू छन् कि छैनन् त?
किन आउन जरुरी छ नि।
कस्ता कस्ता मुद्दा छन् भनिदिनु न।
अब महिलाहरूमाथि भएका विभेदका गीतहरू आउनु जरुरी छ,
जस्तै के के छन् त अहिले सन्देश दिने खालका गीत बनाउन सक्ने मुद्दाहरू के के हुन् भन्नु त?
मुद्दाहरू छ नि, जस्तो महिला अधिकारकै कुराहरू छन् होइन। अब धर्मले जति पनि महिलाहरूलाई विभेद गर्छ, बरु त्यतापट्टि जाउँ न हामी। धार्मिक कथाहरूले, हाम्रा पुराण धर्मशास्त्रहरूले जति विभेद गरे नि, सांस्कृतिक धार्मिक विभेद छ नि, त्यता गएर हामीले गीत बनाउन सकिन्छ होइन।
हजुर,
समानताका कुरा लिएर आउन सकिन्छ। अधिकारमा जुन विभेद गरिएको छ, राज्यले गरेका विभेद छन्, त्यसमा हामी जान सकिन्छ।
जस्तै अहिले पनि महिलाले आफ्नो सन्तानलाई आफ्नो नामबाट मात्रै नागरिकता दिन सक्दिनन्।
छैन हो, त्यो जाउँ न, हामी जाउँ न आमा।
मैले मुद्दाहरू छैनन् भने होइन क्या, मुद्दा छन्, अलिक फरक खालका मुद्दा मात्रै छन् कि।
होइन, यस्तो छ कि दिदी, एउटा हजुरलाई म के भनौँ भने
अब
मैले हामी यो समग्रमा छलफल गर्दा पहिला फरक मुद्दा थिए भने अहिले
जस्तो होइन, म हजुरलाई भन्छु, आऊ दिदी बहिनी अब यस्तो गीत गाउनै पर्छ, आऊ दिदी बहिनी अब यस्तो गीत गाउनै पर्छ, आमाको नामबाट नागरिकता पाउनै पर्छ, नागरिकता पाउनै पर्छ।
छ नि मुद्दा, फरक मुद्दा लिएर आउन सकिन्छ।
यो मैले गाएको गीत हो, मैले लेखेको गीत हो, मैले सङ्गीत भरेको गीत हो।
हो हो, जस्तै हामीले धेरै सर्जकहरू बद्री पगेनी जस्तो, रेखा शाह जस्तो पनि हुन पर्यो, खालि विकृति मात्रै ल्याउने गायकहरू त्यस्ता गीतहरू आउन भएन भनेर त यहाँलाई
हो हो,
जस्तो अहिले भर्खरै दिदीले भन्नुभयो नि त, जस्तो
हामीले बोलाएको छौँ त।
होइन, मैले तपाईँको गीतलाई चाहिँ मैले भनिनँ है,
धर्मको कुरामा पनि दिदीले के भन्नुभयो भने अब धर्मभित्र धर्ममा गरिएका विभेदहरूको बारेमा पनि गाऊ भन्नुभयो। अब भोलि अलिकति अब यो पुराणमा अर्थात् यो कथामा यसरी चाहिँ यस्तो गर्यो भनेर मैले गीत गाउने भने मारिहाल्छु नि दिदी, यहाँ त
मार्दैनन्, मार्दैनन्,
होइन होइन, हामीले
आमामा धर्मलाई छुने भनेर यहाँ त सकाइहाल्छ नि दिदी, छन् विभेदहरू।
होइन मार्दैनन्, मार्दैन,
त्यो बारेमा
अनि चोट चाहिँ यहाँ तिनजनामा हामी तिनजना लाग्ने, यहाँलाई नलाग्ने होइन क्या, समाजमा सबै व्यक्तिलाई चोट लाग्नु पर्यो अनि बल्ल समाज परिवर्तन हुन्छ कि।
सबैलाई लाग्छ।
त्यसका लागि त हेर्नुहोस्, ती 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 विभिन्न कुराको लागि त हजुरको कानुन बन्या हो होइन, ती कानुनहरू कार्यान्वयन हुनु पर्यो।
हजुर
हजुर,
अनि एकछिन थपेँ, कानुनको कुरा गर्दा नि राज्यले कानुन बनाउँछ होइन, हामीले हजुर बोल्नुभयो, म बोलेँ, कति बोलेँ, ऋषि पञ्चमी रजस्वलालाई पाप भनिदिन्छ, अनि सरकारले बिदा दिन्छ, त्यसपछि यतापट्टि छाउपट्टि हटाऊ भनेर कानुन बनाइदिन्छ होइन।
हजुर,
अनि त्यो गर्दाखेरि हामी ऋषि पञ्चमीको बिदा खारेज गराउने हामी हजुर हामी हौँ नि, अनि
बिदा हटाइसक्यो अहिले, तर
हटायो होइन,
हटायो, हामी बोल्यौँ नि, कति बोल्यौँ नि, तर पनि पूजा गर्छन्, अनि रजस्वला पाप भनेर भनिदिन्छ हाम्रा धर्मशास्त्रले।
पनि हटायो, तर पनि बिहान बिहान महिलाहरूले पूजा गरेर जानुहुन्छ अहिले पनि।
त्यो कहिले पितृसत्ताले ती कथाहरू लेख्यो, अनि त्यसपछि महिलालाई प्रयोग गर्यो र महिलाले महिलाकै अपमान गरिरहेछन्।
नेचुरल प्रोसेस।
मेरो मेन थिम नै यही नै हो कि।
हजुर
र हाम्रा महिलाहरू जस्तो यो नाङ्गिएर अहिले तिजका गीतमा जो नाचिरहेछ नि भाइरल भएर, यिनीहरूले म के गरिरहेको छु, म कुन ठाउँमा छु र मेरो दायित्व के हो बुझेकै छैनन्, पैसा भए पुगिरहेछ। अनि समाज कस्तो छ भनेदेखि जे उहाँले अघि भन्नुभयो, मैले त्यो सपोर्ट गरेँ नि, नेगेटिभ कुराहरूमा मात्रै समाजले चासो दिन्छ। समाजको पनि दायित्व हुन्छ नि, सर्जकको दायित्व हुन्छ, हाम्रा संस्कृति कसरी बचाउने, हाम्रो सबै हामी कुन समाजमा छौँ, कुन संस्कृतिमा छौँ, हाम्रा मूल्य मान्यता, हाम्रो अनुशासन के हो, त्यो समाजले बुझ्नुपर्छ।
ओ त्यही हो, त्यही हो,
राज्यलाई मात्रै त तैँले गर, कानुन नियन्त्रण गर, यो गर भनेर हुँदैन नि त। राज्यले कानुन त बनाउँछ नि, त्यो पालना गर्ने दायित्व त समाजको हो नि त।
रेखाजी, अब यहाँको टिप्पणी सुनौँ न त।
हजुर,
धेरै राम्रा सकारात्मक सन्देश दिने गीतहरू यहाँहरूले गाउनु भएको छ, यहाँहरू मात्रै होइन धेरै सर्जकहरूले गाउनु भएको छ। अब हामीले गत वर्षको नहेरी यो वर्ष मात्रै विश्लेषण गर्दा त्यस्ता केही गीतहरू छन् जुन गीतहरू आएका छन् जसका शब्द र कतिपय भिडियोहरू चाहिँ हेर्न पनि नसकिने खालका छन् नि त, त्यसलाई चाहिँ यहाँले कसरी टिप्पणी गर्नुहुन्छ?
दोहोरी प्रतिष्ठानमा बसेर मैले धेरै प्रयासहरू गरेँ, थुप्रै मन्त्रालय धाएँ। पहिलो कुरा चाहिँ सस्टेनेबल गभर्मेन्ट छैन हाम्रो यहाँ, एउटा समस्या त्यो पनि हो
हजुर
छ।
मलाई लागेको कुरा होइन। पहिलो कुरा चाहिँ नि नियन्त्रण गर्ने संयन्त्र बनाउनु हुनैपर्छ होइन।
हजुर,
खोइ त त्यो संयन्त्र नियन्त्रण त केले गर्छ त, एउटा संयन्त्रले गर्छ होइन।
यहाँहरूले गीत कसरी बनाउनुहुन्छ अनि कसरी प्रकाशनमा ल्याउनुहुन्छ भनिदिनुहोस् त।
यस्तो हो कि
पहिला पहिला त मैले थाहा पाएअनुसार चाहिँ तपाईँहरूको गीत जब बनाउनुहुन्छ त्यो पहिला आउने माध्यम भनेको रेडियो नेपाल हुन्थ्यो होला होइन, किनभने त्योभन्दा अगाडि त बाहिर सार्वजनिक गर्ने त पहिला रेडियो मार्फतै हुन्थ्यो होला होइन, त्यो त्यति बेला चाहिँ सेन्सर हुन्थ्यो।
हो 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 हो। त्यति बेला एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो यहाँले।
हजुर
जति बेला मैले रेडियो नेपालमा गीत गाएँ त्यति बेला चाहिँ एउटा व्यक्तिगत युट्युब च्यानल थिएन होइन, त्यति बेला चाहिँ अरू एफएमहरू पनि थिएन, अरू टेलिभिजनहरू पनि थिएन।
हजुर, थिएन।
त्यति बेला शब्द पहिला शब्द सेन्सर, शब्द पास भएपछि मात्रै हामीले गीत गाउन पाउँथ्यो, त्यो किसिमको सेन्सर थियो होइन। त्यो बेलाको कुरा अर्कै छ।
त्यो प्रजातन्त्र पुनर्स्थापना अगाडिको कुरा गरिरहेको छु म होइन, जति बेला चाहिँ गीतहरू ल्याउने माध्यम भनेको त एउटा रेडियो नेपाल हुन्थ्यो होला, अब भिडियो भयो भने टेलिभिजन, नेपाल टेलिभिजन हुन्थ्यो होला होइन, जहाँ चाहिँ अहिले पनि हाम्रा यी प्रोग्रामहरू पनि सेन्सर हुन्छ।
अब अगाडिको कुरा गरिरहेछौँ हामी, रेडियो नेपाल मात्रै थियो।
हामीले कतिपय छलफल, हामी एकदम सेन्सिटिभ भएर छलफल गरिरहेको छौँ, तर पनि यो इयर हुनु अगाडि त्यो सेन्सर हुन्छन्। तर ती गीतहरू जसले चाहिँ एकै पटकमा चाहिँ भनौँ न देशमा मात्रै होइन संसारभरि पुग्छ, ती गीतहरू सेन्सर हुनु पर्दैन।
सेन्सर हुनुपर्छ र कलाकार जो पनि, कलाकार भनेको सामान्य कुरा हो र गीत गाउनु भनेको सामान्य कुरा हो, पब्लिस गर्नु भनेको सामान्य कुरा हो र होइन नि। उसको भूमिका सानो हुन्छ र ऊ कति जिम्मेवार हुनुपर्छ, उसको दायित्व के हो भन्ने कुरा उसले किन बुझिरहेको छैन? मैले त बुझिरहेको छु, जस्तो बद्री भाइले बुझिरहनु भएको छ होइन, म्यामले कलम चलाइरहनु भएको छ त्यो विषयमा होइन। हामी जस्तै दायित्व बोध गर्ने मान्छे हुनु पर्यो होइन, त्यो किन छैन कलाकारमा? कसरी ल्याकिङ भयो त्यो कुराको? गीत भनेको त्यसमाथि अझ तिजको गीत त दाजुभाइ दिदी बहिनी होइन, बाउ छोरीसँग माइती चेलीको सम्बन्धसँग रिलेट भएको कुरा, जुन गीत दाजुभाइसँगै बसेर हेर्न सकिन्न, सुन्न सकिन्न, सम्मान गर्ने, त्यही त चाड मान्ने हो भने
अझ माइती सम्बन्ध, अझ महिलाको भावनालाई सम्मान गर्ने खालको चाड मान्ने हो भने त महिलाहरूलाई होच्याउने खालका शब्दहरू त राख्नु भएन नि।
उहाँहरूले गर्दाखेरि हामीलाई हेर्ने कलाकारप्रतिको दृष्टिकोण पनि मान्छेलाई एउटा अलिकति फरक पर्छ होइन।
सेन्सर लगाउने भनेको पनि सानो कुरा होइन कि, कसैलाई प्रतिबन्ध लगाउनु भनेको पनि पब्लिस भइसकेको कुरालाई प्रतिबन्ध सुन्दा त कति नराम्रो लाग्छ नि हामीलाई, सुन्दै कति नराम्रो लाग्छ भन्नु न। सेन्सर लगाउनु पर्दा त्यो चेतना चाहिँ त्यो कलाकारमा कसरी थिएन भन्ने कुरा नि
भने हाम्रो त स्वतः नै एउटा कलाकार भयो, पत्रकार भयो, सेल्फ सेन्सर हुनुपर्छ भन्छ।
हुनुपर्छ।
म पत्रकार भइसकेपछि, गायक भइसकेपछि के गर्नुहुन्छ के गर्नु हुँदैन भने चेत त हुनुपर्छ भन्ने हो नि त।
म पनि त्यही भन्छु, भइसकेपछि चेत हुनुपर्छ।
हजुर
पहिलो कुरा चाहिँ नि कलाकारको दायित्व छ, हरेक व्यक्तिको, कलाकार मात्रै होइन, हरेक व्यक्तिको, यो समाजमा बस्ने हरेक व्यक्तिको दायित्व छ समाजप्रति, होइन छैन त?
छ एकदमै।
परिवारप्रति, समाजप्रति, संस्कृतिप्रति, सबै कुराप्रति उसको दायित्व छ। त्यही माथि एउटा कलाकार जसले गाउँछ त्यो मान्छेको कति धेरै दायित्व होला, उसले किन त्यस्तो गीत बनाइरहेछ, बडो अचम्मित छु। र अर्को कुरा, त्यस्तो उसले त्यो गीत गाउनुको रिजन चाहिँ के हो, एकचोटि हामी रिसर्च गर्ने, रिसर्चको विषय छ।
अब अहिले हेर्दा त बढी चाहिँ त्यही अब भाइरल हुने, भ्युज बढाउने होइन, बढी छिटो पपुलर हुने।
हजुर। अनि समाज कहाँ छ त? समाजले यो चिज ब्यान गर्नुपर्छ पनि भन्ने त्यही गीत हेर्ने कतिको हिपोक्रेसी हो, कतिको छद्मवेशी हो।
हो, कुरा त्यही हो क्या, कुरा त्यही हो,
मान्छे किन यति छद्मवेशी छन्, किन यति छद्म छ? लुकेर उसलाई त्यही चिज हेर्नुपर्छ। छोटो लुगा लगाएर गीत गाएर, यो गरेर नाच्यो अरे, यो विकृति भएर त्यो गर, त्यो किन हेर्छौ तिमी?
एकदमै सही कुरा यो
बहिष्कार गर।
गर,
त्यही चिजको भ्यू किन धेरै हुन्छ होइन?
त्यही त
त्यो चिज समाजलाई यो हिपोक्रेसी छ नि, जुन किसिमको यो दुईटा अनुहार छ नि होइन, त्यो चिज चाहिँ म्याम त्यो कुरामा कलम चलाउला, म्याम र म बसेर।
त्यही हो।
पार्टी प्यालेसमा यिनै गीतमा नाच्छन्, हेरिरहनु,
हजुर,
हो
यो तिजमा यिनै गीतमा नाच्छन्
समाजले पनि आफ्नो जिम्मेवारी बोध हुनपर्छ।
भनिहालेँ मैले।
यो तीज भनेको हाम्रो होइन, यो संस्कार संस्कृतिसँग जोडिएको यसको महत्त्व छ। यस्तो गीत गाउने मान्छेलाई हामीले सुन्नु हुँदैन, हेर्नु हुँदैन, यसलाई बहिष्कार गर्नुपर्छ।
यसलाई जोगाउने जिम्मा त सबैको नि
लौ त, खोइ त
हो, अनि
हो।
सबै गीत त्यस्ता पनि छैनन्। अब यहाँको गीत सुनौ एउटा, हामीले फेरि हाम्रो यो कार्यक्रम चाहिँ सबै तीजका गीतै विकृति फैलाएछन् पनि भन्ने सन्देश होइन।
छैनन्, होइन,
राम्रा गीतहरू राम्रा सर्जकहरू पनि हुनुहुन्छ भनेको त्यसमा चाहिँ 5% चाहिँ नराम्रा गीतहरू होलान्।
छुनुहुन्छ।
अब एउटा यहाँको अघिल्लो वर्षको गीत सुनौ न, एकदमै राम्रो नाचौँ नाचौँ लाग्ने खालको गीत थियो, अहिले पनि त्यसैमा नाचिरहेको हुन्छन्।
पर्खिनु है, नाचिरहेछ।
हजुर,
मैले पहिलो वर्ष निकालेको, यो भनौँ न, मैले कन्टिन्यू 3 वर्ष निकाल्ने क्रममा पहिलोचोटि निकालेको चाहिँ नि 4 मिलियन भएको छ भ्यू पनि। हातैभरि चुरा लाए मैले सुनको, मनैभरि माया सजाए मैले उनको, पातली कमर भाँछु लगाई फन्को, पातली कमर भाँछु लगाई फन्को, पातली कमर भाँछु लगाई फन्को फन्को फन्को, पातली कमर भाँछु लगाई फन्को, छमछम पातली कमर भाँछु लगाई फन्को। त्यसमा चाहिँ अलिकति प्रेमको कुरा छ। हातैभरि चुरा लाएँ मैले सुनको, मनैभरि माया सजाएँ मैले उनको।
प्रेमको कुरा अलिकति
यो चाहिँ श्रीमानलाई सायद एउटा श्रीमतीले माया गरेर बनेको बनाएको थियो।
हजुर
राम्रै लाग्यो कम्पोज सुन्दाखेरि। यो टेकेन्द्र नेपाली भाइले लेख्नु भएको थियो, कम्पोज गर्नुभएको थियो, यसपालि पनि भाइले नै गर्नुभएको छ।
हजुर, रमाइलो पनि छ, त्यो सँगसँगै सन्देश, सामाजिक सन्देश पनि छ।
छ हजुर, हजुर पनि छ।
अघि मैले त्यही कुरा गरेको, एउटा महिलाले जति एउटा गीतको मार्फत चाहिँ भावहरू दर्शाउँछन्, त्यसै गरी पुरुषले पनि महिलालाई मायाको सन्देश दिने त्यस्ता खालका भावका गीतहरू गायो भने त सम्बन्धहरू झन् प्रगाढ हुन्छन् होला नि त।
हजुर,
बद्रीजी के भन्नुहुन्छ यहाँले?
नेपाली गीत सङ्गीतलाई सेन्सर गर्ने त्यस्तो किसिमको बोर्ड अर्थात् कुनै निकाय यसलाई नियमन गर्ने होइन, त्यो कुनै पनि निकाय छैन। र फेरि यो किन भएन भन्नु होला हजुरले। जस्तो म राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपालको अध्यक्ष हुँदाखेरि मभन्दा अगाडि भएका अध्यक्षहरूले पनि र मैले पनि र मभन्दा पछाडि अहिलेका दुईवटा अध्यक्षले पनि यस विषयमा बारम्बार यो सरकार भनिएकोसँग, यो राज्य भनिएकोसँग, यो राज्यका चाहिँ सम्बन्धित निकाय भनिएकाहरूसँग, यहाँका चाहिँ ठुला बडाहरूसँग मैले यसका लागि कुन चाहिँ प्रधानमन्त्री भेटिन होला, कुन चाहिँ गृहमन्त्री भेटिन होला, कुन चाहिँ संस्कृति मन्त्री भेटिन होला, कुन चाहिँ सञ्चार मन्त्री भेटिन होला, होइन।
संस्कृति मन्त्री
जस्तो संस्कृति र सञ्चार अझै बढी यससँग चाहिँ सम्बन्धित मन्त्रालय हो होइन।
रिलेट गर्छ।
तर ती सबै मन्त्रीहरूले, ती सबै चाहिँ सचिवहरूले, ती सबै कर्मचारीहरूले, तर ती सबै चाहिँ सम्बन्धित पक्षहरूले आश्वासन, आश्वासन र आश्वासन बाहेक हुन्छ गरौँला हेरौँला बाहेक अरू हामीले केही पनि पाउन सकेनौँ। त्यसैले गीत सङ्गीतको विषयमा राज्यले चासो दिएको होला त? समस्या यही हो।
यो मैले राज्यको दायित्व त छ, त्यस सँगसँगै सर्जकको पनि दायित्व पनि होला नि भन्नेमा हामी छलफल गर्छौँ।
हजुर, त्यो त मैले अघि मैले हजुरलाई प्रश्न पारिसकेँ, सर्जकको दायित्व हुनुपर्थ्यो, हुन्छ, नहुने भन्ने कुरा होइन।
हजुर हजुर हजुर,
भनेको यस्ता किसिमका धेरै प्रयासहरू गरियो र मैले सबैभन्दा धेरै शत्रु त्यति बेला कमाएँ जति बेला ए भाइ, ए बहिनी, ए दाइ, ए दिदी, यस्ता गीत नगाउन, यो भएन भनेर जस जसलाई मैले चाहिँ अब्जेक्सन जनाएँ, जस जसलाई अनुरोध गरेँ, कोहीसँग रिसाए पनि होला, तिनै साथीहरू नै मेरो कोही शत्रु छ भने अहिले तिनै साथीहरू छन्। कतिपय साथी कलाकारसँग मेरो बोलचाल छैन, कारण त्यही नै हो। यस्ता गीत नगरौँ, यस्ता गीत नगाइदिनुहोस्, यस्तो भिडियोहरू नगरिदिनुहोस्, यसरी ननाचिदिनुहोस्, यस्ता चाहिँ स्टेजमा गएर यस्तो किसिमको प्रस्तुति नदिनुहोस् है भनेर मैले जो जसलाई आग्रह गरेँ तीमध्येका केही साथीहरूसँग अहिले पनि मेरो बोलचाल छैन। भनेको हामीले प्रयास गर्दै नगरे चाहिँ होइनौँ, तर त्यो
यो राष्ट्रिय लोक तथा लोकदोहोरी सांस्कृतिक प्रतिष्ठानको काम चाहिँ के हो भनिदिनु न मलाई।
सुन्नु, राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल भनेको एउटा विशुद्ध सामाजिक संस्था हो।
हजुर
यसलाई चाहिँ कुनै सरकारले चाहिँ त्यति धेरै अख्तियार दिएको, अधिकार दिएको केही पनि होइन। यो चाहिँ हामी सङ्गठित छौँ, हाम्रो एउटा संस्था छ, हाम्रो आफ्नो एउटा छुट्टै किसिमको विधान छ। र मानौँ उदाहरणको लागि अब दिदी हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ, दिदीले चाहिँ कुनै त्यस्ता किसिमका नराम्रा गीत गाउनुभयो भने हामी एकचोटि सचेत गराउँछौँ होइन, उहाँलाई चाहिँ स्पष्टीकरण पनि लिन्छौँ, चित्त बुझेन भने चाहिँ कारवाही गर्ने अधिकार पनि राख्छ संस्थाभित्रकोलाई।
हजुर
तपाईँ चाहिँ अब संस्थामा हुनुहुन्न है, तपाईँ यस्तो यस्तो गर्नुभयो भनेको टेर्नु भएन, तपाईँलाई कारवाही गरियो भन्ने चाहिँ अधिकार त्यो संस्थालाई छ। त्योभन्दा बाहिरकोलाई जस्तो अब दिदी बाहिर संस्थामा आबद्ध हुनुहुन्न मानौँ, दिदीले चाहिँ नराम्रो गीत गाउनुभयो, दिदीलाई हामीले एकचोटि के गरे हो रेखा दिदी, तपाईँ जस्तो मान्छेले यस्तो गीत गाउनु भएन भनेर अनुरोध पो गर्न सक्छौँ।
भनेको
उहाँलाई लगेर हामीले थुन्न सक्दैनौँ, उहाँलाई हामी मुद्दा चलाउन सक्दैनौँ, उहाँलाई हामीले कारवाही गर्न अधिकार छैन।
त्यो अधिकारै छैन,
अनि के गर्छ त संस्थाले? अख्तियार पनि चाहियो नि त, राज्यले त्यो अख्तियार दिनु पऱ्यो नि त संस्थालाई, छैन, दिएको छैन।
हजुर,
अर्थात् कुनै निकायलाई तोकिदिनु पऱ्यो नि त, तोकिदिएको छैन। समस्या यहाँनिर हो क्या।
जस्तै यहाँले जुन राष्ट्रिय लोक तथा लोकदोहोरी सांस्कृतिक प्रतिष्ठानमा हुँदा यस्ता खालका गीतहरूलाई चाहिँ जुन सामाजिक विकृति फैलाउने गीतका लागि यहाँले मैले धेरै पहल गरेँ भन्नुभएको थियो, अहिले यहाँको चाहिँ माग के हो भन्नुहोस् त, त्यति बेलाको र अहिलेको पनि।
अब यो विकृति विसङ्गतिलाई कन्ट्रोल गर्नको लागि त एउटा चाहिँ जस्तो अब चलचित्रको जस्तै सेन्सर बोर्ड, एउटा संयन्त्र, एउटा निकाय, अब सेन्सर बोर्डै जस्तो अघि दिदीले भन्नुभयो नि, अब रेडियो नेपालमा अब पहिला पहिला जाँदाखेरि स्वर परीक्षा पास गरेको हुनुपर्थ्यो गीत गाउनुको, रेकर्ड गर्नुको लागि होइन।
संयन्त्र हुनै पर्यो।
त्यस पछाडि स्वर परीक्षा पासै नगरे पनि अब त्यहाँ यतिसम्म कि त्यहाँ पाण्डव सुनुवार दाईले चलाउने कार्यक्रममा म गीत गाउनु गएको थिएँ चौतारीमा, त्यो चौतारी अनि त्यसपछि गएर देउराली कार्यक्रममा जाँदाखेरि पनि आफूले गाउने गीत पहिला लगेर देखाएर त्यहाँबाट पास भनेपछि बल्ल त्यो गीत गाउन पाइन्थ्यो होइन।
कस्तो राम्रो
कति राम्रो थियो नि त उहिलेको पालामा।
हजुर
सेन्सर बोर्ड भनेर कसैलाई प्रतिबन्धै लगाउने, कसैको चाहिँ सिर्जनामाथि नै चाहिँ कठोर कदम चाल्ने त्यो पनि राम्रो होइन।
होइन,
तर जुन किसिमको विकृति विसङ्गति भित्रिराखेको छ भनिएको छ गीत सङ्गीतको हकमा है, गीत सङ्गीतको हकमा, त्यसलाई कन्ट्रोल गर्नको लागि केही न केही एउटा मापदण्ड बनाउनुपर्छ भन्ने पक्षमा म पनि छु। अति भइसकेपछि अब ठिकै छ, हिजो अब कतिपय अवस्थामा मैले पनि गल्ती गरेँ हुम्ला, त्यो मैले पनि महसुस गरेर अब ती कुराहरूलाई चाहिँ सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
एउटा गीत चाहिँ यहाँको पनि विवादमा अलिकति त्यो गीत चाहिँ जुन पाले दाइ हो, हजुर, त्यो गीतले पनि कता कता चाहिँ एउटा समाज जस्तो छ त्योभन्दा फरक खालको गीत आयो भनेर चाहिँ यो सार्वजनिक रूपमा पनि अलिक विरोध भएको थियो, यसलाई चाहिँ यहाँले कसरी लिनुभयो?
हजुर हजुर, 5-6 महिना भयो होला हो। अब यहाँलाई मैले बुझाउँछु हजुरलाई। होइन, एकदमै यसमा चाहिँ विरोध र पक्ष विपक्ष सबै कुरा थियो।
हजुर
र यसमा चाहिँ के भयो भने एकजना साथीले मलाई गीत पठाउनु भयो होइन, जस्तो कस्तो थियो भने सुन भाइ बहिनी हो तीन थरी काल हुन्छ, बेलैमा नसुध्रे मेरै चाहिँ हाल हुन्छ एउटा।
हजुर, लेखक चाहिँ अरू नै हुनुहुन्छ।
अर्को चाहिँ दिनभरि पढायो घर पुग्यो राति, श्रीमती छोरछोरी खनिन्छन् माइमती। यस्तो हेरे शब्द, यो त शिक्षकहरूको पीडाको कुरा छ यो त होइन। अनि भाइ यो अनि यो मेरो चाहिँ हाल हुन्छ भने चाहिँ के हो भनेको, दाइ यो चाहिँ पढ्छ तर उसले साइन्स टिचर हुन्छ, त्यो स्कुलमा चाहिँ साइन्स टिचर नभएर के अरे नेपाली टिचर नभएर नेपाली पढाइदिन्छ जबरजस्ती। त्यस्तो देखिएको छ हाम्रो समाजमा, एउटा विषयको चाहिँ अर्को विषय गएर पढाइदिने, तपाईँ त्यस्तै किसिमको हुन्छ, राम्रोसँग व्याकरण पनि लेख्दैन, पढाउन जान्दैन तर बाध्यताले पढाउनु पर्ने हुन्छ, त्यही भएर मेरो हाल हुन्छ यस्तो किसिमको दाइ भनेपछि मलाई त ठिकै पनि लाग्यो। अनि गाइदिएँ। अब त्यहाँ धेरैले गाएको थियो, मैले मेरो गाएँ, सुटिङमा बोलायो, अनि टक्क मैले सुटिङमा त्यही मेरो आफ्नो रोल गरेँ, म हिँडेँ।
हजुर,
अब अरू भिडियोहरू कस्तो बनाउँछन्, अरूले गाएका शब्दहरू कस्तो छन्, त्यो सबै कुरा त मलाई थाहा हुँदैन नि त। त्यहाँ त 7-8 जनाले गाएको छ, अब त्यो त डाइरेक्ट अब भिडियोमा आपत्ति हो भने चाहिँ त्यो गायक गायिकालाई दोष दिनु हुँदैन कि त्यो गायक
त्यसमा त शब्दमा पनि आपत्ति रहेछ मैले हेर्दाखेरि चाहिँ, किनभने हाम्रो स्कुलमा अहिले पनि किशोरीहरू असुरक्षित छन् होइन।
होइन शब्द हजुर
तपाईँले धेरै हेर्नुभयो भने शिक्षकबाट नै बलात्कृत भएका धेरै बालिकाहरू छन्।
हो, धेरै छन्।
हो
ठुलो
जुन यहाँको गीतमा चाहिँ एउटा शिक्षकलाई भनौँ न, एक खालको एउटा शिक्षक र विद्यार्थी युवतीको सम्बन्ध भनेको त गुरु र चेलीको सम्बन्ध हुन्छ नि त, तर त्यसमा चाहिँ अलिकति भए पनि तर त्यो गीतमा थियो
त्यो मेरो गीत त्यो मैले गाएको शब्द होइन क्या त्यो।
स्कुल ड्रेस लगाएर
अब स्कुलको सुन्नुहोस् न,
स्कुल ड्रेस लगाएर।
अनि विद्यार्थी र शिक्षिका
होइन, तपाईँले गाउनु भयो भएर सोधेँ, तर तपाईँको पार्ट त्यो थिएन, तैपनि
त्यो मेरो पार्ट त्यो थिएन।
तर मैले
पार्ट थिएन,
पहिलो कुरो।
हेर्दाखेरि चाहिँ पछि यहाँले के रियलाइज गर्नुभयो?
अर्को मैले तथापि समग्रमा हेरिसकेपछि मलाई पनि स्कुलको ड्रेस नगरे भए हुन्थ्यो, जुन स्कुल हो त्यही स्कुलमा चाहिँ नखिच्या भए हुन्थ्यो जस्तो लागेर अनि मैले निर्माण पक्षलाई ल साथीहरू तपाईँहरूको राम्रै खर्च त भएको छ मलाई थाहा छ, तर चाहिँ यो नगरौँ, यो चाहिँ हटाउँ भनेर अहिले तपाईँहरू युट्युबमा हेर्नुभयो भने त्यो स्कुलको पार्ट जति काहीँ पनि आधाबाट फालिदिइसक्यो के।
छैन हजुर,
कहिलेकाहीँ शब्द हामीले एउटा सोचेर गाइएको हुन्छ, त्यसको भिडियोको कन्सेप्ट अर्को बनाइदिन्छ के होइन।
अर्को आयो,
जस्तो काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो होइन।
बिस्तराले पोल्यो
अब एकदमै तँलाई छोड्छु पो भनेको थियो कि त्यो कालेले होइन, अब तँसँग म छैन है, अब तँलाई म छोड्छु, अब हामी छुट्यौँ भनेपछि उसलाई चाहिँ पीडा भएर बिस्ताराले पोलेको पो हो कि, निन्द्रा नलागेको थियो कि, त्यस्तो किसिमको भिडियो बनाइदिए भयो भने त हुन्थ्यो नि त।
निन्द्रा नलागेको पो थियो कि,
हुन्थ्यो नि, किन हो।
छटपटिएर चाहिँ अब काले उसले छोड्छु भन्यो, अब म के गर्ने, अब कसरी बाँच्ने होइन, त्यत्रो माया गरेको भनेर त्यो किसिमको कन्सेप्टको बनाइदिए भए त विवाद हुन्थेन कि।
अनि भाइरल हुनु छ नि, भाइरल हुनु छ नि।
त्यसकारण हामीले शब्दको आशय के हो, अब त्यो त त्यो शान्तिश्रीलाई थाहा हुँदैन नि त होइन, महिला पनि थाहा हुँदैन।
उहाँले गीत गाउनुभयो, भिडियो कस्तो आउँछ भन्ने कुरो उहाँलाई थाहा भएन, थाहा हुँदैन। पहिला भिडियो
मैले भने नि त त्यही मैले गाएको गीत भने भिडियो कस्तो हुन्छ भनेर मलाई थाहा हुँदैन नि त। तर के हो त भन्दाखेरि मैले आग्रह गरेर त्यो उसबाट युट्युबबाट समय हटाउन सफल भएँ। टिकटकमा त अब त्यो नेपाल सरकारले नसक्ने कुरा मैले सक्ने कुरा भएन।
अहिले सेन्सर बोर्ड चाहिँ छैन भनेको जति निस्किन्छन् आफै निस्किन्छन्, युट्युबमा हुन्छन्। अब यो सामाजिक रूपमा हामीले मात्रै होइन, जसले चाहिँ त्यसलाई विरोध गर्नुहुन्छ, जसरी त्यसलाई स्वीकार गरेर हटाउने, त्यसलाई परिमार्जन गर्ने चलन त कतिपय गीतहरूमा अहिले पनि छ। अहिले यो सामाजिक पर्व मान्यताका विरुद्धमा जति पनि गीतहरू निस्केका छन्, कता कता हाम्रा स्कुलका पाठ्यक्रमहरूमा पनि यस्ता खालका परिमार्जित भएका संस्कृतिहरू आएका छैनन्। पाठ्यक्रम मार्फत चाहिँ अथवा सरकारले यस्ता गीतहरूलाई चाहिँ कसरी परिमार्जन गर्न सक्छ भन्ने कुरा तपाईँ सुझाव दिन सक्नुहुन्छ?
अब हाम्रो संस्कृति बचाउने हो भने, मौलिकता जोगाउने हो भने हाम्रा पाठ्यक्रमहरूमा पनि हाम्रा मौलिक संस्कृति कस्ता थिए, कस्ता गीत गाइन्थे भनेर हाम्रा जुन सर्जकहरू हुन्छन् नि उनीहरूले लेखेर पाठ्यक्रममा राख्न सक्छन् होइन। अब सामान्य सामान्य रचनाहरू, गीत कविताहरू पनि राखेका छन् भने यो हाम्रा संस्कृति सम्बन्धी राख्न पनि हुन्छ, राख्दाखेरि हुन्छ। अब तीजको अहिले जुन आएका यो अहिलेका यो तीजका विकृतिहरूमा हामीले राज्यले नियन्त्रण गर्नुपर्छ, राज्यले नियन्त्रण गर्नुपर्छ मात्रै भनेर हामीले मुक्ति पाउँदैनौँ कि हामी सबै जिम्मेवार हुनुपर्छ। समाज पनि, सर्जक पनि, सबभन्दा पहिला सर्जकै त्यो शब्द कसले निर्माण गर्यो तिनीहरू जिम्मेवार हुनुपर्छ। अनुशासनमा बस्नु पर्यो, मर्यादामा बस्नु पर्यो होइन। जस्तो हिजो मात्रै टेलिभिजन च्यानलबाटै हेरेँ, बालेन जस्तो पाए त पहिला गइदिन्थेँ भनेको छ कि होइन होइन।
त्यो मैले पनि सुने हो।
अब शान्तिश्रीले चाहिँ माफी मागिन् भन्छ, शान्तिश्रीले नै धेरै जसो यस्ता गीतहरू यो बिस्तराले पोले जस्ता गीतहरू शान्तिश्रीले गाएका छन्, माफी मागेर मात्रै हुँदैन नि त। त्यो त्यत्तिको पढे लेखेका अहिलेको यो महिलाहरूले मैले कुन शब्द गाएको छु त्यो कुरा नि सोच्नुपर्छ। म यो गाउन हुन्छ कि हुँदैन, म यसरी नाच्न हुन्छ कि हुँदैन, हाम्रो समाजलाई पाच्य हुन्छ कि हुँदैन। त्यो हाम्रो अहिले पूर्वीय सभ्यताका भनौँ न हामी नारीहरूले पश्चिमीलाई पनि सभ्यतालाई नै माफ गरिसकेका छौँ कि हामीले। अनि त्यसो हुँदाखेरि हामी सबै समाज नै जिम्मेवार हुनुपर्छ कि यस्तो भ्युजको लागि मात्रै र भाइरल हुनको लागि मात्रै हाम्रो सभ्यता संस्कृतिलाई मास्न चाहिँ पाइँदैन कि यसो सबैको जिम्मेवारी हुन्छ।
हजुर हजुर बद्रीजी, अब यो गीतको बोल भनौँ कि नभनौँ जस्तो पनि लागेको छ, तर पनि हामीले भनिहाल्यो भने काहीँ प्रतिबन्ध लगाइन्छ कि भनेर म भन्छु है। अहिले आएका केही गीतहरूको बोल होला होइन यो दिउँला बरीलाई एउटा होइन, अनि मादलु घन्काउँदै, बिस्ताराले पोल्यो, टिकटकमा भाइरल हल्लाएरै, चियर्स बियर लगायतका 5वटा भन्दा बढी गीतलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ भनेर चाहिँ यो माग गरेको छ राष्ट्रिय लोक सञ्चारकर्मी
मैले 11वटा बनाएको थिएँ कि त्यसमा चाहिँ यो बारुलाले अर्को छ
नेपालले
नेपाल समूहले भनेको त्यो।
बारुलाले डस्यो भन्ने छ।
अब यी गीतहरू त उहाँहरूले एउटा कन्सर्न त देखाउनु भयो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले। यी गीतहरू अहिले पनि हामी हेऱ्यो भने युट्युबमा छन्। अब यसलाई चाहिँ यस्ता गीतहरूलाई चाहिँ जिम्मेवार कसरी बनाउनु? युट्युबमा त अब यहाँहरू जस्तो व्यक्ति भयो भने त होइन, यो मैले त अलिकति भए पनि केही स्वीकार गर्न सकिन्छ भन्ने लाग्छ होला, तर यी त हटाइएका छैनन्। अब यसलाई को जिम्मेवार हुन बनाउनु पर्छ?
होइन, जति नै कुरा हामीले जति नै घुमाए पनि कुरा एउटै हो कि सरकार भनेको के हुनुपर्छ त भन्दाखेरि दीर्घकालीन योजनाका साथ अगाडि बढ्नुपर्छ।
हजुर
दीर्घकालीन रूपमा भोलि कुनै पनि समस्या नहुने, कोहीमाथि कुनै सर्जकमाथि प्रतिबन्ध लगाए जस्तो, अङ्कुश लगाए जस्तो पनि नहोस्, तर त्यो सर्जकले स्वतन्त्रताको नाममा, फ्रिडमको नाममा चाहिँ मन परी पनि नगरोस्, त्यो किसिमको एउटा मध्यम बाटो अपनाएर अब अगाडि बढिएन भने अब दिदीले अर्को साल अहिले 11वटा भेट्नुभएछ, अर्को साल चाहिँ 102वटा भेट्नुहुन्छ होइन। अब मैले पनि यस्तै गरी प्रश्नको सामना गरिराख्नुपर्छ।
हुन्छ, अब यसलाई राम्रो एन्डिङ गरौँ न त, एउटा राम्रो एन्डिङ सन्देशमूलक एउटा तीजको गीत सुनाइदिनु तपाईँ।
राम्रो एन्डिङमा भनौँ ल, होइन राम्रो एन्डिङ भन्छु हजुरलाई म।
हजुर,
यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, आफै लिन आम्की दिदी गाडी पठाइदिम, हे आफै लिन आम्की दिदी गाडी पठाइदिम, हे आफै लिन आम्की दिदी गाडी पठाइदिम। यो चाहिँ कस्तो भने एउटा गरिब माइती हुन्छ अनि धनी घरमा दिदी पर्छ, अब दिदीले चाहिँ आफ्नो विगत कुराहरू बिर्सिन्छन् होइन, अनि भाइले चाहिँ जसोतसो आफै लिन आउँ कि हजुरलाई गाडी पठाइदिउँ कि, अर्थात् चाहिँ तपाईँ आफै आउनुहुन्छ कि, यो किसिमको आशयको। यसमा चाहिँ के भने
अनि दिदीले केही भन्नुभएको छैन?
कि त्यो तपाईँको त्यो गीत त एकदमै सन्देशमूलक छ त्यो गीत चाहिँ।
दिदीले भन्नुभएको छ, दिदीले के भन्नुभएको छ भने अन्तिममा चाहिँ भिनाजु अलि भ्रष्टाचारी हुन्छन् होइन, अनि भिनाजुलाई चाहिँ के भन्छन् भने दिदीले, मैले बोल्दा त आई मैले के जाने छस् भन्नुभयो, अहिले आएर अख्तियारको तारो बन्नुभयो छ कि यसमा। त्यसमा चाहिँ पहिला मैले सम्झाउँदा तैँले के जानेछस् चुप्लाग भन्नुभयो, अब अहिले आएर आफै चाहिँ अख्तियारको फन्दामा पर्नुभयो नि, गलत गर्नुभयो। यो किसिमको एउटा चाहिँ भ्रष्टाचारी भिनाजु, त्यो भ्रष्टाचारी भिनाजुको कारणले गर्दाखेरि त्यो चेली एउटा सामान्य घरकी चेली कस्ती हुन्छन् र त्यो समाजमा चाहिँ कस्तो किसिमको असर पर्छ भन्ने कुरा यो गीतमा चाहिँ देखाउन खोजिएको छ।
त्यही गीतमा हो क्यारे यहाँको होइन, श्रीमतीले 2 महिनासम्म तीजको दर खान जान्छन्, जाऊ जाऊ सानो खाऊ सानो मै घर हेरौँला भन्ने गीत पनि बोलको गीत पनि थियो। यसैसँग भने कता कता व्यङ्ग्यात्मक पनि थियो।
त्यो व्यङ्ग्यात्मक हो। अब चाहिँ हो यो जस्ता पनि तीजका गीतहरू आउनुको एउटा कारण के हो भने हाम्रै दिदीबहिनीहरूले 2 महिनासम्म दर खाइदिँदा पनि हो क्या यो 2 महिनासम्म।
समाजलाई चाहिँ अलिकति धेरै लामो समयदेखि दर खाने, अहिले चाहिँ अलिक केही हदसम्म हटाएको छ।
अब त्यो पनि हट्छ, त्यो बिस्तारै यता पनि हट्छ।
हजुर, अब रेखाजीको अन्त्यमा के सुझाव छ यहाँ?
सबैजना समाजको मान्छे जिम्मेवार हुनुपर्छ, कलाकार अझ धेरै जिम्मेवार हुन पर्छ। हामी कलाकार पनि परिवर्तनको संवाहक हौँ। हामीले चाह्यौँ भने धेरै राम्रो राम्रो कामहरू गर्न सक्छौँ, समाजलाई अवेर बनाउन सक्छौँ, समाजलाई सचेत गर्न सक्छौँ, सङ्गीतको मार्फतबाट आवाज बुलन्द गर्न सक्छौँ। त्यसैले एकदमै सचेत हुनुपर्छ। यहाँहरू सबैजनालाई तीजको शुभकामना, यहाँलाई पनि शुभकामना।
शुभकामना, तीजको शुभकामना।
थोरै बोल्ने मौका दिनुभयो, सबैलाई शुभकामना, उहाँ म्यामलाई भाइलाई पनि शुभकामना। तीज चाहिँ दाजुभाइ पुरुष बिना चाहिँ कम्प्लिट हुँदैन, त्यसमा दाई हुन्छ, भाइ हुन्छ, बुवा हुन्छ होइन, त्यसकारणले पति श्रीमान हुन्छ।
हुँदैन, पति हुन्छ।
त्यसकारणले महिलाहरूलाई चाहिँ सबैजनाले सपोर्ट गरोस् होइन। महिलाको वेदना, पीडा, उत्कण्ठाहरू, पीडाहरू, त्यसमाथि महिलामाथि भएका विभेदहरू पुरुषले पनि गाइदियोस्, मेरो यो पनि आग्रह छ।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। आज हामीले कार्यक्रममा तीज पर्व, तीजमा गाइने गीतमा देखिएका विकृतिका बारेमा हामीले छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा लेखक तथा विश्लेषक रामेश्वरी पन्त, त्यसै गरी लोकगायक बद्री पगेनीजी र वरिष्ठ गायिका रेखा शाह हुनुहुन्छ। तिनैजनालाई धेरै धेरै धन्यवाद।
हामीलाई नि बोलाइदिनु भयो,
Thank you.
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
Thank you.
यसका साथै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।